हात्तीको सङ्ख्या कति छ त भन्दाखेरि औसतमा कति भन्दाखेरि चाहिँ ठिक हुन्छ हिसाबले?
450को हाराहारीमा नेपालले चाहिँ अहिले भनौँ न क्यारिङ क्यापेसिटी खोज्ने अरू खोज्ने हो भने 450 हात्ती चाहिँ हामीले धानिरहेको छौँ। त्यो कस्तो हजुरको भन्दाखेरि 120देखि 150वटा झापामा आउँछ हात्ती, र बर्दियाको केही हात्तीहरू जस्तो 50देखि 60वटा हात्तीहरू चाहिँ कतर्निया घाट जाने। हात्ती त हजुरको परिवारमा बस्छ, सामाजिक प्राणी हो, त्यसमा पनि म्याट्रियार्कले लिड गर्छ, हजुरआमाले लिड गर्छ या बुढे ढोइले लिड गर्छ, आमाले लिड गर्छ।
एकदमै सामाजिक हो, आमाले
र त्यहाँ शासन चल्ने भनेको आमाको हो होइन, आमाको शासन चल्छ, ग्रुपमा बस्छ, परिवारमा बस्छ र आफ्नो नातिलाई हजुरआमाले चाहिँ औधी माया गर्छ है, मान्छेको जस्तै औधी माया गर्छन्, एकदम माया गरेर राखेको हुन्छ।
आमाको शासन चल्छ। ओहो, हाम्रो मान्छेको जस्तै है।
तर हुन्छ के हजुरको भन्दाखेरि नातिको माया बढी हुन्छ, त्यही हिसाबको माया हुन्छ हजुरको।
छोराको भन्दा नातिको माया भन्छ नि बढी।
अब हुन्छ के हजुरको भन्दाखेरि हात्ती त आखिर ऊ पनि त हजुरको त्यसको पनि अब हार्मोनल चेन्ज हुन्छ, ऊ पनि एडल्ट सब एडल्टहुडमा जान्छ, उसलाई पनि चाहिँ आफ्नो वंश विस्तार गर्ने मन त होला, ब्रिड गर्न मन हुन्छ, तर त्यहाँ के हुन्छ हजुरको भन्दाखेरि नेचुरल सेलेक्सन हुन्छ।
हात्तीलाई साँच्चै बचाउन चाहिँ के गर्न सकिन्छ त?
सबभन्दा पहिले त यसको चाहिँ इकोलोजिकल कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो, जो चाहिँ म्यानेजर हो, जो चाहिँ सरकारमा छौँ र नीतिगत तहमा बस्ने आदरणीय हाम्रो चाहिँ नेतागणहरू, नीति निर्माणकर्ताहरूले हामीले बुझाउनु पर्यो हात्ती यो कारणले माइग्रेसन गर्छ। नम्बर उसको निड पनि हो र नेचुरल सेलेक्सनको हिसाबले चाहिँ यदि गइरह्यो भने यो सस्टेनेबल, यसको जेनेटिक कन्जर्भेसन हुन्छ र ठुलो जनावर हो, बाहिर निक्लिने बित्तिकै देखिन्छ। एक्सटिन्सनमा यदि जान्छ भने सबभन्दा छिटो एक्सटिन्सनमा जान्छ है, अबको 50 वर्षभन्दा बढी यो बाँच्दैन यदि प्रोपर किसिमको हजुरले भने जस्तै भनिसके जस्तै चिन्ता हामी सोचेर यिनीहरूले चाहिँ प्रोपर म्यानेजमेन्टको अप्सन गरेन भने। हात्ती र मानव द्वन्द्व हुनुमा मानवीय क्षति जुन हुन्छ नि त्यसको जिम्मेवार भनेको मानव नै रहेछ क्या। त्यसले गर्दा यदि हामीले हात्तीको बिहेभियर त चेन्ज गर्न सक्दैनौँ, सिकाउनु पऱ्यो ह्युमनलाई चाहिँ ह्युमन बिहेभियर चेन्ज गरेर हात्तीको बिहेभियरको बारेमा जानकारी गराउन सक्यो भने, एउटा चाहिँ कल्चरल एट्याचमेन्टलाई पनि जोड्न सक्यो भने हामीले चाहिँ मानव मृत्यु घटाउन सक्छौँ।
हात्तीको बिहेभियर मान्छेलाई सिकाउनु पर्यो। त्यो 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 न्यूनीकरण हुन्छ।
अब हजुरको एउटा हात्ती पाल्नलाई उसलाई 17-18 लाख रुपियाँ खर्च हुन्छ, 12 देखि 18 लाख रुपियाँ खर्च हुन्छ एउटा हात्ती पाल्न। अब एउटै साउसँग अब 12 लाख रुपियाँ 12 के अरे 10वटासम्म हात्ती छ, अब उसको त अब 18 लाख खर्च एउटा हात्तीलाई गर्न 10वटा हात्ती छ, 1 करोड 80 लाख चाहियो त्यो। अनि फेरि हामीले चाहिँ अब टुरिज्म पनि गर्न दिएनौँ, हात्ती पनि चराउन दिएनौँ भने उसले पाल्छ कसरी? त्यो भनेको त अल्टिमेट हात्ती त मर्नले छोड्ने।
नमस्कार, म हेमसागर बराल, प्रकृति संवादमा यहाँलाई स्वागत छ। सधैँको जस्तो यस कार्यक्रममा आज पनि हामी समसामयिक वातावरणीय मुद्दाहरूमा छलफल गर्नेछौँ। आजको विषय हामीले हात्तीको विषय छानेका छौँ र यो हात्तीको बारेमा कुरा गर्नको लागि हामीले यसै विषयको विज्ञ डाक्टर अशोक कुमार रामलाई स्टुडियोमा निम्त्याएका छौँ। हात्ती हामीलाई किन चाहियो, हात्तीको आनीबानी कस्तो छ, कस्तो रहेको छ, हात्तीबाट र हात्ती र मानवको द्वन्द्वबाट सिर्जित अवस्था कस्तो छ, यसलाई न्यूनीकरण के गर्न के उपायहरू गर्न सकिन्छ, यसबारे हामीले आज कुरा गर्नेछौँ। डाक्टर अशोक कुमार राम नेपालमा हात्तीमा विद्यावारिधि गर्ने एक गिने चुनेको व्यक्तिमध्ये पर्नुहुन्छ। उहाँ हाल बर्दिया राष्ट्रिय निकुञ्जको प्रमुख संरक्षण अधिकृतका रूपमा कार्यरत हुनुहुन्छ र डाक्टर अशोक कुमार राम यस्तो व्यक्ति हुनुहुन्छ जसले नेपालको पूर्व मेचीदेखि झापादेखि पश्चिममा कञ्चनपुरसम्म पदयात्रा गरेर हात्तीलाई पछ्याउँदै पछ्याउँदै उहाँले सम्पूर्ण नेपालको लम्बाइ उहाँले भ्याउनु भएको छ। आउनुहोस्, आज कुरा गरौँ हाम्रो पाहुनासँग, डाक्टर अशोक कुमार राम। अशोकजी, तपाईँलाई स्वागत छ
सर धन्यवाद सर, नमस्कार सरलाई र शिलापत्रलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा। धन्यवाद। सन्चै छ तपाईँहरूलाई? सब ठिकै छ?
एकदम सन्चै छु सर, सब ठिक छ सर।
ठिकै छ। बर्दियामा राम्रै काम भइरहेछ?
बर्दिया अब अहिले बर्दियामा छु सर, 2 वर्ष भयो र अहिले चाहिँ मुख्य गरेर बर्दिया त अब मानव वन्यजन्तु द्वन्द्वको हिसाबले चाहिँ अब प्रमुख ठाउँ र अहिले धेरै ठुलो अब कन्फ्लिक्टको हिसाबले, तर संयोगले हामीले काम पनि गऱ्यौँ।
हजुर हजुर, 2 वर्ष भयो, धेरै ठुलो ठाउँ।
इन्टरनल हेबिटेट म्यानेजमेन्ट र एक्सटर्नल चाहिँ कम्युनिटीसँगको रिलेसन र बाहिर निक्लेका जनावरहरूले तत्काल रेस्क्यु रिहेबिलिटेसन रिवाइल्डिङको काम गर्दाखेरि अहिले चाहिँ कन्फ्लिक्टलाई न्यून गरेर राखेका छौँ।
न्यूनीकरण, हजुर,
यो विगत 2 वर्षमा चाहिँ जम्मा एकजना चाहिँ बाघको कारणले मृत्यु भयो, जबकि पहिला 10 जना जस्तो हुन्थ्यो वर्षेनी।
वर्षेनी वर्षेनी
त्यसले गर्दा हामी चाहिँ सफलै भएको छौँ हजुर मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको लागि।
बहुत बहुत बर्दिया, किनभने धेरै पेपरहरू मैले पनि यसो अध्ययन गर्दाखेरि यसो हेर्छु जहाँ पनि मानव वन्यजन्तु द्वन्द्व आयो खालि बर्दियाको नाम माथि आउँछ क्या।
बर्दिया हजुर
अरू त अरू अब तपाईँको पनि मलाई जहाँसम्म लाग्छ जुन विद्यावारिधिको शोधपत्र थियो त्यसमा चाहिँ सबभन्दा ठुलो हात्तीले सबभन्दा ठुलो क्षति गर्ने ठाउँ चाहिँ बर्दिया भनेर देखाएको जस्तो लाग्छ।
हजुर क्षति गरेर दुईवटा यसमा चाहिँ हजुरको जुन हामीले काम गर्दाखेरि पूर्व पश्चिम जुन गऱ्यौँ त्यसमा चाहिँ झापा र बर्दिया चाहिँ मानव हात्ती द्वन्द्वको हिसाबले चाहिँ अग्रणी स्थानमा रहेछ। अब दुइटै स्थानमा 50 जनाभन्दा बढी मानव मृत्यु भएको देखिया छ बर्दिया जिल्लामा पनि झापा जिल्लामा पनि।
वर्षेनी कि
होइन, विगत हजुरको हामीले 20 वर्षको काम गरेका थियौँ, डाटा हेरेका थियौँ, 50 जना मान्छे त्यहाँ पनि मृत्यु भएको।
20 वर्ष, 20 वर्षमा 50 जना मान्छे
अहिले त त्यो सङ्ख्या लगभग लगभग हजुरको 80+ भइसकेको छ झापामा भने।
हो झापामा।
बर्दियामा चाहिँ केही सङ्ख्यामा बढेको छ, 60 जस्तो पुग्यो होला, त्यस्तै धेरै त पुगेको छैन। अहिले चाहिँ सबभन्दा अगाडि झापा नै छ हजुर,
ए भनेपछि झापा अझ माथि गइसक्यो अहिलेको समयमा, किनभने तपाईँले विद्यावारिधि गरेको पनि कति वर्ष भइसक्यो,
गइसक्यो, एकदम गइसक्यो। मेरो अब 22मा निक्ल्यौँ सर, अब 3 वर्ष त भयो।
3 वर्षमा यस्तो चेन्ज भइसक्यो।
3 वर्षमा यति त्यो बढ्ने कारण चाहिँ हजुरको झापामा किन रहेछ भने बर्दिया र झापाको हात्तीहरूमा चाहिँ अलिकति भिन्नता हजुर के रहेछ भने बर्दियाको हात्ती चाहिँ थोरै शान्त रहेछन् हजुर, शान्तकालको रहेछ
संरक्षित क्षेत्र छ नि त त्यहाँ
हो। अनि त्यहाँ वरिपरिका जनता पनि, बर्दिया निकुञ्जको वरिपरिका जनताहरू पनि हात्तीको बारेमा केही बानी व्यवहार अनि कसरी तिनीहरूसँग डिल गर्ने भन्ने थाहा पाएछन्। प्लस निकुञ्जसँग जोडिएका संरक्षण साझेदारहरू जस्तो हजुरको जेनेरेसन नेपालले रेगुलर काम गरिरहेछ, एनटिएनसीले काम गरिरहेछ, डब्लुडब्लुएफ नेपालले काम गरिरहेछ, उज्यालोले काम गरिरहेछ। अब त्यसले गर्दा सम्पूर्ण टाइम चाहिँ धेरैजसो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको लागि चाहिँ अनि सचेतनाको कार्यक्रमहरू धेरैजसो हुँदाखेरि अनि फेरि कम्युनिटी बेस्ड हजुरको एन्टिपोचिङ ग्रुपहरू, ऱ्यापिड रिस्पोन्स टिमहरू, समुदायमा आधारित चोरी सिकार नियन्त्रण युवा जागरण अभियानले पनि राम्रो गरेछ बर्दियामा।
बर्दियामा चाहिँ।
अनि चेन्ज एजेन्ट्सहरू पनि छ।
झापामा यस्तो छैन र त्यस्तो केही?
अनि अब यहाँ चाहिँ कम्युनिटीले गर्दा अब जस्तो हात्ती आउने बित्तिकै कम्युनिटी आफै सजग हुन्छ अनि मान्छेलाई एटलिस्ट त्यो साइटबाट निकाल्छन्। र सबभन्दा ठुलो हजुरको झापामा के अरे बर्दियामा चाहिँ ग्रुपै बाहिर निस्किँदैन। हिजो अस्ति मात्रै निक्लियो, हिजो मात्रै बिहान एकपटक ठुलो ग्रुप बाहिर निक्लिएको र यसरी चाहिँ बाहिर निक्लिएर ग्रुपै चाहिँ बाली क्षति गर्दैन। हिजो मात्रै चाहिँ गेरुवा साइडमा निक्लेको देखिया थियो।
हजुर,
झापामा हजुरको के छ भन्दाखेरि झापा त अब पूर्वमा अब आसामसँग कनेक्टेड भएको हुनाले चाहिँ अनि त्यो वेस्ट बङ्गाल हजुर त्यो एरियामा चाहिँ हजुरको अहिले हात्तीको पपुलेसन पनि राम्रो छ, लगभग लगभग 600 प्लस हात्तीहरू छन्।
मतलब वेस्ट बङ्गालबाट आसाम
त्यसमा पनि झापामा होइन सर, त्यो कम्प्लेक्समा इन्डियाको र नेपालको सबै हेर्ने हो भने वेस्ट बङ्गालको कम्प्लेक्समा त्यो खालको छ।
600 प्लस हात्ती झापामा मात्रै, मतलब त्यो कम्प्लेक्समा वेस्ट बङ्गाल र
र त्यसमध्ये पनि 120वटादेखि 150वटा चाहिँ रेगुलर माइग्रेट भएर नेपाल आउँछन्, बाहुनडाङ्गी हुँदै अब मेची नदी क्रस गर्छन् र त्यो हात्ती चाहिँ कोशी टप्पुसम्म अहिलेसम्म आइपुगेको छ। 3-4 वर्ष भयो हजुरको लगभग लगभग 65वटा हात्ती जुन चाहिँ नेपालभित्री 4 वर्ष अगाडि ती हात्ती 65वटा हात्तीहरू चाहिँ रेगुलर बसि नै रहेछ। अब त्यस बाँडिएका छन्। जस्तो हजुरको केही हात्ती चाहिँ अहिले यो बरा क्षेत्र सुनसरी बरा क्षेत्र पालिका अन्तर्गत बस्छन्, पटनाली एरिया भयो हजुरको, केबिओ एरिया, त्यहाँ वरिपरि बस्छन् र केही बेलुकातिर जान्छन् र कोशीको त्यो बिचको बङ्गालमा बसिरहेको आउँदो रहेछ एउटा ग्रुप 25देखि 30वटा।
सुनसरीको बरा क्षेत्र, हो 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 ए त्यो
र केही चाहिँ सुन्दर हरैचा साइडमा छ, जुन चाहिँ हजुरको बेलबाडी सुन्दर हरैचा मोरङमा लेटाङतिर हिँड्छन्।
मोरङमा लेटाङतिर। ए
र एउटा ग्रुप चाहिँ हजुरको जलथल अनि देवनिया खोला हुँदै अनि उसमा चारालीबाट अनि त्यसपछि दमक हम्से दुम्से अनि त्यो कहिले लेटाङ अनि फर्केर फेरि चाराली र केही उछिट्यो भने हजुरको त्यो अर्जुनधारा हुँदै अनि फेरि बहुवन हुँदै अनि झापा बाहुनडाङ्गी भएरै निस्किन्छ त्यो। अनि
जलथल चाहिँ कसरी पुग्ने यिनीहरू?
जलथल चाहिँ हजुरको दुईवटा बाटो छ। एउटा चाहिँ जलथल आउने बाटो कुन छ हजुरको भन्दाखेरि जस्तो केही हात्ती चाहिँ जस्तो बाहुनडाङ्गी आउने हात्तीहरू वेस्ट बङ्गालको पानीघट्टाबाट ठ्याक्कै यो बाहुनडाङ्गी आएपछि मेची खोलामा आएपछि एउटा चाहिँ केही हात्ती रोङतिर जाँदो रहेछ, इलामको रोङ माथितिर गयो, 20-22वटा हात्ती त्यसरी गयो।
रोङ भनेको माथितिर गए। हजुर हजुर हजुर
केही हात्तीहरू चाहिँ सिधै हजुरको पश्चिमपट्टि आउँछ र बहुवनको सानो जङ्गल छ, पाँच पोखरीको जङ्गल भयो, त्यसपछि अर्जुन धारा क्रस गर्छ, बिचमा अलिकति सेटलमेन्ट छ अनि गाह्रो पनि छ, त्यही पनि बस्ती बस्ती नै हिँड्छन् खोले खोला। र त्यसपछि चाहिँ हजुरको हम्से दुम्से आएपछि अनि त्यहाँभन्दा पछि मोरङको जङ्गलमा आएपछि लगभग लगभग जोडिएको छ, कत्लेको जङ्गल यिनीहरू आएपछि एउटा यो रुट भयो। अर्को रुट हजुरको कस्तो छ भने बाहुनडाङ्गी आएका हात्तीहरू केही चाहिँ त्यो एयरपोर्टमा जुन छ नि हजुरको त्यो बागडोग्रा एयरपोर्ट हो, त्यो केही चाहिँ बागडोग्रा भएर क्रस गरेर अनि टुक्रेझार भन्ने जङ्गल छ इन्डियाकै, अनि टुक्रेझारबाट अनि फेरि नेपालको त्यो मेची नदीमा आउँछ।
भद्रपुर, ए बागडोग्रा उता
मेची नदीमा आएपछि एउटा ज्यामिरे गढी भन्ने बस्ती छ, चिया गार्डनहरू टीको ठुल्ठुलोहरू छ नेपालकै।
नेपालकै
त्यहाँ आइसकेपछि ज्यामिरे गढी गर्छ त्यो हात्ती, अनि त्यहाँ ज्यामिरे गढीबाट त्यो भद्रपुर पुग्छ हजुरको एयरपोर्टै। एयरपोर्टको एकपटक त हजुरको लगभग लगभग मलाई लाग्छ 6-7 वर्ष अगाडि एयरपोर्टमै बसेको थियो हात्ती, 10-12वटा एयरपोर्टभित्रै हम्मे हम्मे भएको थियो त्यहाँ प्लेन उडाउनलाई पनि।
एयरपोर्टभित्रै।
अनि भद्रपुरबाट केही हात्ती चाहिँ जलथल पुग्छ, अनि जलथल, अनि जलथलबाट एउटा बाटो हजुरको चाहिँ देउनिया खोला चाहिँ चाराली जुन बन्छ हजुरको हाइवेसँग, त्यो चाराली र एउटा चाहिँ खोला छ देउनिया खोला, अनि त्यो खोलाबाट चाहिँ हात्ती चारालीबाट जलथल जाने आउने गर्छन्।
ए भद्रपुरबाट जलथल, त्योसँग गाँसिएको छ। हो हो,
त्यसले गर्दा रेगुलर अब बसाइ चाहिँ तिन खालको, एउटा चाहिँ जलथल चाराली कम्प्लेक्समा बस्ने भयो, एउटा चाहिँ केही रोङतिर जाने भएर फर्केर आएर बहुवन हुँदै लेटाङसम्म पुग्ने भयो, एउटा चाहिँ सुन्दर अजयचार लेटाङ, अनि त्यसपछि हजुरको यता पटनाली पानमाडा धरान फरेस्ट जुन छ नि हजुरको 4 बजी पानमाडा हुँदै, अनि अब बिचमा चाहिँ अब्स्ट्रक्सन भनेको अब 4 लाइन हाइवे बन्यो हजुरको इटहरी र धरानको, त्यसले गर्दा चाहिँ अलिक अब्स्ट्रक्सन भएपछि केही हात्ती चाहिँ फेरि फर्केर सुन्दर हडै चाहिँ आउँदो रहेछ, लेटाङतिर आउँदो रहेछ।
पटनाले पानमारा, हो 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 हो,
अनि त्यसले चाहिँ थोरो गरेको छ भने अहिले नयाँ जुन अहिले सूर्य राजमार्ग बन्यो नि हजुरको मदन राजमार्ग, त्यसले पनि केही हात्तीले चाहिँ अब्स्ट्रक्सन अब्स्ट्रक्सन गरेको अवस्था चाहिँ छ, त्यसरी देखिया छ हजुर।
गरेको छ।
अनि त्यसले गर्दा झापातिरको हात्ती हजुरको जुन अब यो न्यु कमर भयो, अब त्यो एरियामा आउन त दुई चारवटा हात्ती पहिला पनि आउँथ्यो, अब अहिले हजुरको ठुलो ग्रुप आइदियो, मान्छेलाई चाहिँ अब जता जान्छन् खेतबाट हिँडिदिने भयो त्यसले।
अहिले खास ठुलो ग्रुप चाहिँ किन आउँछ? जस्तो पहिला थोरै आउने अथवा आउँदै नआउने पनि जस्तो पनि थियो कि जस्तो लाग्छ।
यसमा यस्तो भयो सर, सबभन्दा पहिले त हजुरको 1974 मलाई लाग्छ 1974-75 चाहिँ पहिलो ग्रुप हात्ती नेपालमा 50वटाको ठुलो ग्रुप छिरेको थियो। त्यो बेला चाहिँ 6-7 महिना जस्तो बसेको थियो। अनि एक खालको चाहिँ ठुलै यो आतङ्कै जस्तो सिर्जना भएको थियो र सरकारले नै डिसिजन गरेर यो हात्ती फर्काउनु पर्यो भनेर विदेशबाट एउटा मलाई लाग्छ ब्रिटिस नागरिक हुनुपर्छ, पोपल्टन भन्ने हुनुहुन्थ्यो, सार्प सुटर थिए, उहाँलाई बोलाएर त्यो हात्ती चाहिँ यो लगभग उसमा कोसीसम्म आइसकेको थियो, पटनाली त्यो एरियासम्म कोसी टप्पुको बेलुकासम्म आइसकेको हात्तीलाई फर्कायो। फर्काउँदाखेरि उनीहरूले चाहिँ लगभग लगभग 3-4वटा हात्ती उनीहरूले चाहिँ मारे, सुट गरे, मारे।
ओहो, मारेरै।
फर्काउँदाखेरि हात्ती नमाग्नेबाट त्यसरी गरे
ओहो, 1974 को कुरा यो।
हजुर 73-74तिर।
ओहो ओहो,
अनि अर्को चाहिँ अब त्यो बेलामा त मान्छे पनि भेला हुने भयो, मान्छेले नि खेदे। अनि त्यो क्रममा चाहिँ 6-7 जना जस्तो मान्छे नि कब्जा भएको थियो।
तपाईँको 1974 भनेपछि त कोशी टप्पु पनि थिएन, मतलब स्थापना भइसक्यो
स्थापना भर्खर भर्खरको चरणमा थियो वा थिएन सर, त्यस्तै थियो मलाई लाग्छ।
होइन, चरणमा थियो। 1976मा स्थापना भयो यो।
हजुर भर्खर भर्खरको उसमा थियो। तर त्यो एउटा चाहिँ हजुरको रुट के थियो भन्दाखेरि त्यो एरियामा किन हात्ती आउँथ्यो भन्दाखेरि हजुरको अब नेपालमा त पहिला अब 30वटा हात्तीसार थियो।
ए
अब 30वटा हात्तीसार पूर्व हजुरको जस्तो एउटा कोसी टप्पु हात्तीसार जसलाई विराटनगर हात्तीसार भन्थ्यो, चितवन पर्साको पर्सा हात्तीसार हजुर।
विराटनगर हात्तीसार भनौँ न,
अनि त्यसपछि हजुरको यो धरानको हात्तीसार भयो, अनि डुबरमाना भयो हजुरको पर्साको, अनि चितवन हात्तीसार भयो।
धरानको हात्तीसार थियो। हो
यस्तै गरेर अनि 30वटा हात्तीसार थियो हजुर नेपाल पूर्वमा। तिनीहरूको मुख्य काम के हुन्थ्यो हजुर भन्दाखेरि जस्तो सिजनमा हात्ती समाउने। अब पहिला त अब यो हजुरको राजस्वको स्रोतै हात्ती हुन्थे।
हो
अब ठुलाबडा अब घरानिया जमिनदारहरूले हात्ती बेच्न पायो, वा यदि बेच्न छैन भने तिनीहरूले चाहिँ हात्ती दिने, ल सर्टेन समयको लागि पालिदिनुहोस्, दुईवटा सिजनमा हामीलाई दिनुहोस्, एउटा चाहिँ शिकारको सिजनमा हामीलाई दिनुहोस्, अनि अर्को चाहिँ हात्ती समाउनु पऱ्यो भने दिनुहोस्।
हो,
त्यही भएर एकपटक त 700वटा हात्ती भएको थियो, 30वटा हात्ती सारमा। अनि 400वटासम्म हात्ती ल्याउँथे, अनि खेदा मेथडबाट हात्ती समाउँथे, नेपालभरि हात्तीसारहरूमा पालेको।
700वटा हात्ती कहाँ? नेपालभरि।
त्यो चाहिँ प्राइभेट स्तरमा नै दिन्थे, प्राइभेट हात्तीसारहरू पनि थियो।
अहिले
र उनीहरूले चाहिँ हात्ती मात्रै दिन्थेन हजुर, सरकारले चाहिँ जग्गा पनि दिन्थे। जमिनदारी जुन प्रथा सुरु भयो नि त्यसबाट चाहिँ ल यति जग्गा तपाईँले हात्ती पाल्नलाई भयो, अब पछि तिनीहरूकै पनि भयो। अनि त्यो हिसाबले जोरिया पनि छन् क्या हजुर, जग्गा पनि पाए उनीहरू, जग्गा
हात्ती पाल्दा पाल्दै जग्गा पनि उनीहरूकै भयो। हात्ती छैन अहिले, जग्गा चाहिँ जग्गा छ।
छन् धेरैसँग। त्यसले गर्दा सुरुदेखि नै एउटा चाहिँ हाम्रो कल्चरल हिसाबले अब पहिला त हजुरको अब हात्तीको प्रयोग भनेको गर्ने भनेकै अब कि त ट्रान्सपोर्टमा, अनि अब टुरिज्मको कुरा त थिएन, ट्रान्सपोर्टै हो एउटा त्यति बेला मिडियम, वा चाहिँ अब युद्धहरू जस्तो आन्तरिक युद्धहरू पनि त्यो 22-24 राज्य हुँदा पनि राजाहरूले जस्तो राजा मानदेवको बेलामा लिच्छवी कालमै पनि अब यो के अरे गण्डक पारीको युद्धमा चाहिँ छ, त्यति बेलै हजुरको 4000 प्लस हात्ती थिए अरे नेपालमा।
लिच्छवी कालदेखि हात्तीहरू छ यहाँ पालेर नेपालमा।
अब त्यो अनि 600देखि 1000वटा हात्तीको त पुलै बनाएर आफ्नो सेना तारेको।
लिच्छवी कालमा कुन कुन नदीको पुल त्यो?
त्यो चाहिँ गण्डकमा, गण्डक पार गर्दाखेरि, हजुर नारायण नदी पार गर्दाखेरि त्यसरी चाहिँ गरेका थिए।
गण्डक भने नारायणी नदी भनौँ न।
त्यसले गर्दा हात्तीको प्रयोग चाहिँ अब परापूर्व कालदेखि अब नेपालमा, पछि चाहिँ अब जस्तो अब यसलाई त खानेकुरा धेरै चाहिन्छ, अब पाल्न सकेन, अब बिस्तारै बिस्तारै हजुरको टुरिज्म अब नेसनल पार्कहरू इस्टाब्लिसमेन्ट भयो, अनि जमिनदारहरूले पनि नेसनल पार्कलाई दिए टुरिज्मको लाइनमा, र घट्दै पनि गयो। जस्तो हजुरको सोन वर्षामा चाहिँ अब ठुलै मेलै लाग्छ, अहिले पनि लाग्छ। अब के अरे हात्तीको बिक्री अब खुल्लै रूपमा हुन्थ्यो, अब त्यही बेलामा साइटिस आउँछ हजुर, त्यहाँ इन्टरनल चाहिँ गर्न पाउने भयो।
अहिले पनि हुन्छ। ए
तर अब पहिला त नेपाल इन्डिया त खुल्लै बिक्री हुन्थ्यो हात्तीको, त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ अब साइटिस ऐन पनि एक्टिभ भएको हुनाले चाहिँ छैन।
खुलै थियो।
र अब टुरिज्म एउटा पर्याय मात्रै बन्यो र पछि टुरिज्म पनि अब रोकिएर पनि कुनभित्र हामीले चाहिँ गस्ती, पेट्रोलिङ अनि त्यसपछि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा इन्भल्भ भएका अब वाइल्ड लाइफहरूको रेस्क्युको काममा बढी इन्गेज गरेका छौँ पार्कको भने अब टुरिज्म हामी रोकेका छौँ। अब जस्तो अब वाइल्ड लाइफको अनुसन्धानहरू जुन रिसर्चको कामहरू जस्तो राइनो सेन्ससकै काम भयो भने, पेट्रोलिङमा भयो भने हामीले गर्छौँ भने बाहिरको अब केही हात्तीहरू जस्तो हजुरको हामीसँग 108वटा जस्तो हात्ती छ अहिले नेपाल सरकारसँग, अब दुईवटा बच्चा थप्यो भने चाहिँ 110वटा भयो, र प्राइभेटमा लगभग लगभग 70वटा जस्तो, 72वटा जस्तो छ।
पेट्रोलिङमा नेपाल सरकारसँग 110वटा, 110 भनेपछि
भनेपछि त्यो 80को हाराहारीमा हजुर
180-82को हाराहारीमा नेपालमा घरपालुवा हात्तीहरू छन्, विभिन्न अवस्थामा छन् होइन, विभिन्न उसका।
घरपालुवा हात्तीहरू छन् हजुर, विभिन्न अवस्थामा छन्।
अच्छा, तपाईँ अब हामीलाई एउटा कुरा भनिदिनुहोस्, नेपालको हात्तीको सङ्ख्या हामीले यति छ भनेर भन्न सक्छौँ अहिले?
सक्छौँ सर। हामीले के गर्यौँ भन्दाखेरि अब जस्तो यो 3 वर्ष लगातार हामीले चाहिँ हात्तीको, मैले खासमा यो हजुरको अध्ययन सुरु गरेकै जस्तो पहिला धेरै कम अध्ययनहरू थिए। पहिला त हजुरसँग काम गरेँ, म चाहिँ एकदमै बर्डमै काम गर्छु भन्ने लागेको थियो सुरुमा चाहिँ, बर्डमै एउटा बर्ड समाउने, म इन्सपायर भएकै हजुरबाट हो।
होइन, म त्यो पनि सोध्नेवाला थिएँ। तपाईँ त अब पहिलोचोटि मैले भेट्दाखेरि त अशोकजी यस्तो बर्डमा लाग्नुभएको मान्छे अब बर्डमै पिएचडी गर्नुहुन्छ कि जस्तो लागेको थियो।
हजुर
तपाईँले हात्तीमा सिफ्ट गर्नुभयो, हात्तीमा सिफ्ट गर्ने कारण भन्नुहोस्, त्यसपछि हात्तीको सङ्ख्या भन्नुहोस् न त।
हजुर। अनि त्यसपछि चाहिँ मैले यसो हेरेँ, अनि बर्डमा खासमा मलाई चाहिँ हजुरसँग प्रभावित भएको, हजुरले एउटा चाहिँ बिएससी पढ्दै गर्दाखेरि हजुरको एउटा भल्चरको टक बहुत राम्रो सुनेको थिएँ मैले, 1 घन्टा जस्तो थियो पोखरामा, institute of agri forestry Pokhara क्याम्पसमा। त्यही बेला एकदम प्रभावित भएर म चाहिँ बर्डमै गर्नुपर्छ भन्ने थियो। पछि चाहिँ हजुरको मैले लिट्रेचरहरू हेरेँ, हजुरले जुन हिसाबले काम गर्नुभएको थियो त्यो हिसाबले काम गर्न सक्ने मैले अलिकति मलाई कठिनाइ जस्तो लाग्यो। पछि मैले पढ्न त पढेँ र मैले ब्याचलरको थेसिस गर्दाखेरि अनि ग्रान्टहरू कुरा थियो, सरसँग नि सल्लाह गरेँ। पछि चाहिँ मैले उसलाई हाम्रो शान्तराज गेवारी सरसँग चिन्जान भयो। पछि हजुरपछि मैले दुईजना, पहिला हजुरकै नाम सुन्थेँ डाक्टर हेमसागर बडाल भन्ने, पछि चाहिँ उहाँको नाम पनि यो फिल्डमा सुन्दाखेरि उहाँसँग नि भेट भयो, ल एकपल्ट यो हेर नि त यसमा ग्रान्ट दिन्छु भन्ने भन्नुभयो हाम्रो डाक्टर साहबले, डाक्टर शान्तराज गेवालीले, impact of Mikania on rhinoceros हेबिटेटमा हेर नि त।
डाक्टर शान्तराज गेवाली। हजुर।
उहाँको कन्सर्न के थियो भने माइकेनिया चाहिँ हात्तीले खान्छ कि खाँदैन त्यो चाहिँ हेर भन्नुभएको थियो मलाई। अनि त्यो यसो हेरेँ मैले, त्यही हिसाबले चाहिँ मेगा हार्बरमा त्यसरी गइयो। अनि पछि चाहिँ गएर हेर्दाखेरि वास्तवमा मैले भिजुअलहरू पनि गरेँ, अब गैँडाले चाहिँ माइकेनिया खाएको रहेछ, गोबरहरूमा नै थियो। मैले त्यही हिसाबले त्यो बेला चाहिँ अब पेपर लेखाए भए राम्रै हुन्थ्यो, त्यो गरिएन। हामीले चाहिँ अब थेसिसमै हजुर पनि सुपरभाइज गर्नुभयो मलाई।
होइन, खाएको होइन, माइकेनिया गैँडाले खाएको भन्ने यो मतलब इच्छाले खाएको हो कि अनिच्छाले पनि कहिलेकाहीँ भोक लागेको बेलामा
होइन त्यति बेला चाहिँ सर अब मैले जति बाइक देखेँ नि त्यति सबै चाहिँ अब खाएकै देखेँ मैले। अब ठ्याक्कै अब चाहिँ अब त्यसमा पछि मैले त्यो हेरेँ अनि त्यो चाहिँ छुट्याउनु त सकिनँ मैले।
ए
खाएको चाहिँ जतिवटा गैँडा देखेँ मैले सबैको फोटो भिडियो मैले खिचेको थिएँ, खाएकै थियो।
ए खाएकै हो त्यसो भए। एकचोटि फेरि अब त्यो हात्तीतिर जानुहोस् त ल।
अनि म त्यसरी जाँदैछु। अनि त्यसपछि चाहिँ म त्यता गएँ हजुरको यो के अरे राइनोतिर गएँ फ्ल्याग उसमा मेगा रिभरतिर। अनि त्यो गइसकेपछि अब फेरि मास्टर जोइन गरेँ अनि सरसँग समन्वय गरेँ। सरले पनि अब अशोक अब मेगा रिभरतिर गयो, अब हात्तीको चाहिँ काम भएको छैन, त्यस कम भएको छ।
कम भएको छ।
भर्खर उहाँले गर्नुभएको थियो हाम्रो के अरे डाक्टर नरेन्द्र सरले, उहाँको चाहिँ सकिया थियो हजुर 2008मा जस्तो लाग्छ मलाई सकिया थियो।
दिनेश, डाक्टर नरेन्द्र। ए ए
अनि त्यसपछि हजुरले पनि भनेपछि एकपटक हात्तीको हेर त भन्दाखेरि त्यो मैले ल्याप्सेस हेरेँ, अनि त्यसमा चाहिँ धेरै अध्ययन भएको रहन्छ। अनि हजुरले मलाई अर्को मैले सम्झिरहेको छु, सबै अध्ययनहरू चाहिँ साइट बेसमा भएको छ अशोक हेर त, जस्तो अब नरेन्द्र सरको एउटा चाहिँ बर्दिया मात्रै भएको देखियो, अनि एउटा चाहिँ उसले नवीन वैद्यले गरेको थियो इस्टर्न नेपालको माइग्रेटरी रुटहरू, अनि त्यो, अनि एउटा चाहिँ भेल्डे टेन भेल्डेले एउटा चाहिँ स्ट्याटस रिपोर्ट नेपालको राखेको थियो, तर उसले चाहिँ हात्ती 4वटा पपुलेसनमा छ भनेर लेखाएको थियो क्या, जस्तो इस्टर्नमा कोसीदेखि के अरे यो झापादेखि कोसीसम्म, अनि त्यसपछि त्यो कमला तरेको भनेर उहाँले लेख्नुभयो, कमला पछाडि 6 हात्ती भन्नुभयो त कमला तरेको भनेर लेख्नु भएन, गाईघाटसम्म भन्नुभएको थियो उहाँले।
बर्दिया हो,
त्यसपछि अर्को चाहिँ वेस्टर्न बर्दियामा अनि शुक्लाफाँटामा, बर्दिया र शुक्लाको पनि जोडिन्न, अनि त्यसपछि कोसी र यो सेन्ट्रल नेपालको पनि हात्ती जोडिन्न भन्ने एउटा यो खालको पनि यसो हेरेँ सबैतिर ग्याप छ। अनि मैले अरू पनि अध्ययन गरेँ, गर्दाखेरि बिचमा एउटा राइनो एक्सन प्लान पनि आयो, अनि पछि नरेन्द्र सरको एउटा स्ट्याटस एलिफेन्ट भनेर पनि उहाँको पेपर आएको थियो।
पेपर आयो।
पछि मैले यसो हेरेँ अनि सरसँग पनि समन्वय गरेँ, ल अब 4-5वटा हो नि त, जस्तो एउटा पपुलेसन कति छ भने पनि थाहा भएन, हेबिटेट कुन हिसाबको छ, कति हेबिटेट एभाइलेबल छ भन्ने थाहा भएन, अर्को चाहिँ यिनीहरूको चाहिँ माइग्रेटरी रुटहरू कता छ त्यो पनि थाहा भएन, ग्याप ल्याप्सेसहरू मैले देखेँ। र हजुरको चाहिँ मलाई मन छोएको, हजुरले भनिसकेको कुरा मलाई छोएको, तिमी साइड बेस नहेर न, त्यो ल्यान्डस्केप लेभलमा हेर भन्ने हिसाब भर्खर भर्खर त्यो कुरा आइरहेको थियो। अनि हजुरले भन्नु भएर मैले होइन अब ल्यान्डस्केपमै हेर, हजुरले बिर्सिसक्यो हजुर।
ए मैले त बिर्सिसकेँ, मैले के भन्नु भने।
अनि हजुरले ल्यान्डस्केपमा हेर, तिमीले चाहिँ ग्रान्ट पनि पाउँछौ र you must come up with the good result भनेर राम्रो हुन्छ अशोक, जस्ट क्यारी अन भनिस्यो।
ए
त्यसपछि मैले चाहिँ त्यही कुराहरूलाई चाहिँ हेरेर एउटा चाहिँ अकुपेन्सीको एउटा मलाई आयो, जस्तो अब अकुपेन्सी त गर्ने, अब डाइनामिक गर्नु पर्ला, अब जस्तो एक सिजनको भएन, अब 2 सिजन 3 सिजन काम अलिक राम्रै गर्नु पर्ला भनेर हजुरसँग हजुरको जुन थेसिस पढेको थिएँ मैले त्यो हिसाबले इन्टेन्सिभ काम देखाएको थिएँ। अनि मलाई चाहिँ एकपटक मात्रै एउटा सानो साइट हजुरले भनिसक्यो, अनि सानो, अनि त्यसपछि एउटा मात्रै सानो अब्जेक्टिभ मात्रै लिएर हिँड्नुभन्दा अलिक ब्रोडर गरौँ र काम गरौँ भने सुरुमा हजुरले अलिकति बढी भयो कि अशोक एम्बिसियस भइस् कि पनि भनिसकेको थियो, तर काम गऱ्यो। अनि सहज रूपमा चाहिँ जस्तो हजुरको अहिले पपुलेसनकै हिसाबले हामी 3 वर्ष गर्दाखेरि अनि पपुलेसन पनि यही हिसाबले मोटिभेट पनि भयो हामी। त्यसपछि मेगाहरूमा हात्तीतिर पनि आयो र हजुरले सिफारिस गरिदिनु भयो, मैले ग्रान्टहरू पनि रेगुलर पाएँ। र यही ग्रान्ट पनि अब पढ्ने सिलसिलामा एउटा चाहिँ भर्ना पनि भयो। त्यो बेला चाहिँ डाक्टर नरेशले विवश पाण्डव सरसँग नि गरिदिनु भयो, हजुरले नि समन्वय गरिदिन्थ्यो, जसले गर्दा म इनरोल पनि हुन पाएँ। अब उसको इन्ट्रान्सहरू धेरै हुँदो रहेछ र यसमा चाहिँ हात्तीतिर गएँ र पपुलेसन चाहिँ 3 वर्षै हामीले काउन्ट गऱ्यौँ, एभ्री इन्डिभिजुअल कतिवटा छ त भन्ने हिसाबले।
हात्तीतिर जानु ठ्याक्कै। अब जस्तो भनौँ न लेम्यानले, thank you है, मैले कस्तो भने मैले धेरै कुराहरू बिर्सिसकेको थिएँ क्या, तपाईँले अहिले रिमाइन्ड पनि गर्नुभयो, पुराना कुराहरू बिर्सिसकेको थिएँ।
हजुर
तपाईँले त अब 3 वर्षको त भनौँ न एउटा जसरी काम गर्नुभयो, युद्ध स्तरमै काम गर्नुभयो नि, जति हिँड्नुभयो, जति वनहरू देख्नुभयो होइन, कति होइन, कहिले मैले फोन गर्दाखेरि तपाईँ पर्सामा, कहिले कता रूपन्देही, नवलपरासी होइन, दाङतिर होइन, त्यो खालको।
हजुर हजुर।
अहिले मान्छेलाई अब उत्सुकता हुन्छ कि ठ्याक्कै अब नेपालमा वन हात्तीको सङ्ख्या कति छ त भन्दाखेरि औसतमा कति भन्दाखेरि चाहिँ ठिक हुन्छ?
अब हामीले चाहिँ 2020 सम्म जुन गणना काउन्ट गऱ्यौँ नि सर 3 वर्षको, त्यसको प्रत्येकको फोटो भिडियो खिचेको थियौँ। किन भन्दाखेरि हात्ती त सिङ्गल सिङ्गल भेटिहाल्थ्यो, अनि त्यसपछि हजुरको हर्डहरू पनि भेटिन्थ्यो। अनि हामीले प्रत्येकको फोटो खिच्यौँ, भिडियो खिच्यौँ, अनि भिडियो सबै हेरेर एनालाइसिस पनि गऱ्यौँ 3 वर्षको। त्यो गर्दाखेरि हामीले 9000वटा जस्तो फोटोग्राफ्सहरू खिच्यौँ, फुटेजहरू लगभग 300 भन्दा बढी फुटेज, अनि 9000वटाभन्दा बढी फोटोग्राफ्सहरू खिच्यौँ हामीले।
3 वर्ष फुटेजहरू। ओहो हो, हजुर, ओहो ओहो,
अनि त्यसको एनालाइसिस गर्न लगभग लगभग 6 महिना 1 वर्ष त त्यही लाग्यो। एकजना चाहिँ विनिता खनाल भन्ने हुनुहुन्थ्यो, अनि नवीनले पनि काम गरे, सुमनहरू जुन चाहिँ हजुरसँग काम गर्दा एउटा एट्याचमेन्ट के भयो भन्दाखेरि सुरुमा बोर्डमा मैले काम गर्दा जस्तो बेङ्गल फ्लोरिकनहरूको सर्वे गरियो, त्यसमा चाहिँ र सरको चाहिँ शुक्लाफाँटादेखि जुन हजुरको चाहिँ पुरै थ्रु आउट the landscape चाहिँ रिलेसन जुन थियो, जस्तो लुम्बिनीमा भयो अनि त्यहाँसम्म त्यो सबै साथीहरू मेरो टिम मेम्बर हुनुभयो सर।
मतलब रिक्रुट गरेको थियो नि त सिटिजन साइन्टिस्टहरू, टेक्निसियन्सहरू।
रिक्रुट हजुरले जति रिक्रुट गरिसकेको थियो सिटिजन साइन्टिस्टहरू, टेक्निसियनहरू, ती सबैसँग मेरो एट्याचमेन्ट भयो र मलाई चाहिँ थ्रु आउट the ल्यान्डस्केपमा काम गर्न सहज भयो। र सबै बसेर हामीले एनालाइसिस गर्दाखेरि हामीले चाहिँ सुरुमा चाहिँ 300वटा हात्ती छ कि भनेर आकलन गरियो। त्यसलाई धेरै त्यसको तरिकाहरू अब छ, अब प्रत्येक पाटाहरू छुट्याएर हेरेर चेक गर्दाखेरि दाराको साइज भयो, कानमा अब पुवाल छ कि छैन, अनि त्यसपछि भाले पोथी छुट्याउनलाई पनि कतिपय अब जस्तो सब एडल्टहरूमा गाह्रो हुन्छ, त्यो हिसाबले धेरै मिहिनेत गरेर गर्दाखेरि हामीले 227वटा त्यो बेला चाहिँ हात्ती भेटेका थियौँ
छ कि छैन? भनेपछि 2020सम्मको कुरा भयो।
2020सम्मको। र अहिले चाहिँ हजुरको के देखाएको छ भने जुन 65वटा त्यसपछि थप भयो,
अहिले कति छ?
ए
2020 पछि 21मा थप्यो।
ए
21मा थपिएपछि ठ्याक्कै त्यो कोभिडको बेलामा थपियो हजुर यो हात्ती, अनि त्यो हात्ती त्यहीँ बसिरहेछ।
ए
त्यसले गर्दा 65 प्लस भनेपछि अबको हिसाबले हो भने 300को एराउन्डमा नेपालमा हात्ती छ।
300को आसपासमा नेपालमा
हात्ती रेगुलर बस्ने छन् र त्यसमध्ये चाहिँ केही हात्तीहरू जस्तो 150वटा हात्तीहरू चाहिँ थप आउने जाने गरेका छन्। जस्तो हजुरको चाहिँ
भनेपछि त 450 भयो यो हिसाबले।
450को हाराहारीमा नेपालले चाहिँ अहिले भनौँ न क्यारिङ क्यापेसिटी खोज्नेहरू खोज्ने हो भने 450 हात्ती चाहिँ हामीले धानिरहेको छौँ। त्यो कस्तो हजुर भन्दाखेरि 120देखि 150वटा झापामा आउँछ हात्ती, र बर्दियाको केही हात्तीहरू जस्तो 50देखि 60वटा हात्तीहरू चाहिँ कतर्निया घाट जाने अनि घुमेर आउने अनि खाता कोरिडोरसँग रेगुलर मुभमेन्ट भइरहेको त्यो देखिया छ भने केही हात्तीहरू चाहिँ हजुरको लालझारी मोहनाबाट उतापट्टि चाहिँ पिलिभित के अरे दुधुवामा जाने र फर्किने गरेको छ।
जोडिएको छ नि त, दक्षिणपट्टि खाता कोरिडोरले जोडेको छ, भइरहेको हुन्छ। दुधुवामा
तर त्यो बिचमा चाहिँ पुनर्वास जुन हाम्रो पछि सेटलमेन्ट गराएको छ त्यसले चाहिँ अलिकति समस्या गर्छ। तैपनि बस्तीबाटै हात्ती हिँड्छन्, त्यो केही समस्या छैन तिनीहरूलाई। अनि त्योभन्दा पश्चिम चाहिँ हजुर गइसक्यो भने शुक्लाफाँटाको दुईवटा बाटो, एउटा चाहिँ अब पिलिभिततिर पनि जाने भयो हात्ती, अनि अर्को चाहिँ उता के अरे नन्दौरबाट बुम रामदेवबाट पनि केही हात्तीहरू, ठुलो ग्रुप त आउँदैन, डाँडाकाँडा छन् तर सिंह दुईवटा तिनवटा हात्तीहरू आउँदो रहेछ।
बुम ब्रह्मदेव त्यहाँबाट आउँछ, ठुलो ग्रुप आउँदैन, अलि अलि डाँडाकाँडा बढी छ कि
हामी त सबै चिज गयौँ हेऱ्यौँ, अलिक अतिक्रमण चाहिँ छ तर हात्ती चाहिँ केही आउँछन् हजुर।
त्यहाँबाट पनि। ए
डाँडाकाँडामा मजाले हिँड्दा रहेछन्, त्यो देखिया छैन। त्यही भएर यी नाकाहरूबाट चाहिँ हात्तीहरू आउने जाने गरेको भने लगभग 120देखि 150वटा हात्ती चाहिँ हामीलाई थप आउने जानेवाला चाहिँ भिजिटरहरू
ए भने थप आएको छ। भनेपछि एकचोटि फेरि रिक्याप गरौँ। हामीले भन्दाखेरि 300वटा हात्ती नेपालमा रैथाने नै सङ्ख्यामा छन्, अर्को थप 150 हात्तीहरू आउने जाने गरिरहेका छन् भारतबाट, होइन, छिमेकी मुलुक भारतको यो ट्रान्सबोर्डर एलिफेन्ट
छन् हजुर, आउने जाने गरिरहेछन् भारतबाट, छिमेकी मुलुकबाट। ट्रान्स बोर्डर एलिफेन्ट भन्छ नि हजुर, त्यो चाहिँ त्यसलाई 150वटा जस्तो ट्रान्स बोर्डर भन्न सक्छ।
हामीले त्यो भन्नु पर्यो। अब यसमा नि जस्तो अघि तपाईँले कुरा ल्याउनु भयो, जस्तो तपाईँभन्दा अगाडि अनुसन्धान गरेका विशेषज्ञहरूले चाहिँ नेपालमा हात्तीको 4वटा सब पपुलेसन्स छ अथवा 3टा सब पपुलेसन्स छ भनेर भन्नुभएको थियो। तपाईँको स्टडीले के स्थापित गर्यो?
हाम्रो स्टडी जुन हामीले गऱ्यौँ सर, त्यही भएर हामीले चाहिँ डाइनामिक अकुपेन्सी गऱ्यौँ। त्यो भनेको 3 वर्षको डाटा चाहिँ एउटा 2012मा डाक्टर बाबुराम लामिछाने सरहरूको चाहिँ एउटा अध्ययन थियो, हामीले त्यो डाटा नै प्रयोग गऱ्यौँ। यद्यपि मैले 17, 18, 19को पनि गरेको थिएँ, तर अब त्यो वर्षेनीको डाटा भयो भने अलि राम्रो देखिँदैन कि भनेर हामीले 17को र 19को डाटा युज गऱ्यौँ र एउटा 12को गऱ्यौँ। त्यो हेर्दाखेरि 12को डाटामा पनि सबै चाहिँ पपुलेसन जोडिएको देखाएको थिएन। जस्तो हजुरको इस्टर्नको, सेन्ट्रलको, वेस्टर्नको 3वटा पपुलेसन देखाएको छ त्यसले।
3टा पपुलेसन देखायो
त्योभन्दा अगाडिको अध्ययनले 4वटा भनेको थियो, जस्तो हजुरको डाक्टर नरेन्द्र सरको एउटा रिपोर्टमा, नवीनकोमा, अनि स्ट्याटस रिपोर्ट सबभन्दा ठुलो चाहिँ स्ट्याटस रिपोर्ट जुन टेन भेल्डेहरूले चाहिँ डब्लुडब्लुएफलाई बुझाएको थियो, त्यसमा चाहिँ 4वटा पपुलेसन भनेको थियो।
नवीनको,
तर हामीले गर्दाखेरि जुन हामीले त हात्ती पछ्याएँ नै, हिँडेकै हात्तीको पदमार्गै पछ्यायौँ, त्यो गर्दाखेरि चाहिँ 3 वर्ष हिँड्दाखेरि हात्ती चाहिँ हजुरको पूर्व झापाबाट जब हिँडे अनि त्यसपछि केही हात्ती के अरे जलथल गए, ज्यामिरे गरी हुँदै फेरि चाराली आए, चारालीबाट फेरि हम्से दुम्से गए, अनि त्यसपछि मधुमल्ला, अनि त्यसपछि हजुरको यतापट्टि लेटाङ, सुन्दर हरेच्याङ गएर चारकोसेमा आइसक्थे।
अब चारकोसे झाडीमा आइसक्यो,
अनि एउटा ग्रुप चाहिँ माथिबाट हजुरको यो के अरे बाउन्डाई कटेपछि त्यति बेला रोङ गएको थिएन हजुर, इलामको चुलाचुलीसम्म जान्थ्यो, रोङ गएको थियो। रोङ चाहिँ हजुरको कोभिडको पछि गयो, रोङ जुन अहिले माथि हात्ती उक्लियो भने त्यो गएको थिएन।
हात्ती गइरहेछ।
र त्यो हात्ती चाहिँ कोसी टप्पुसम्म हजुरको यो के अरे पानमारा, अनि त्यसपछि त्यति बेला चाहिँ 4 लाइन हाइवे पनि थिएन, के अरे चता र के उता इटहरी र धरान जोड्ने थिएन।
इटरी र धरान
अनि पछि चाहिँ त्यो हात्ती चाहिँ एकैपटक पटनाली केबियो जहाँ छ कोसी बर्ड अब्जर्भेटरी त्यहाँसम्म पुग्ने, अनि क्रस भएर त्यहाँ अलिक त्यहाँ रमाउने, अनि केही चाहिँ कोसी टप्पु आउने र केही पश्चिमतिर जाने दुईवटा।
कोसी टप्पु आउने,
फेरि कोसी टप्पुबाट पनि दुईवटा बाटो थियो निक्लिने, एउटा चाहिँ ठ्याक्कै हजुरको यो पोडा खोला छ नि हजुरको, पोडा खोलाबाट कोही फतेपुर जान्थ्यो र कञ्चनरूप पालिकाबाट चुरेको फुटहिल्सबाट कल्याणपुर, रूपनी हुँदै कल्याणपुर आइपुग्थ्यो र अनि त्यसपछि लाहानसम्म तरेगनासम्म आउँथ्यो। अर्को ग्रुप हात्ती चाहिँ हजुरको यो के अरे यो जुन अहिले चुरे मार्ग बनाएको छ नि हजुरको मदनमणि राजमार्ग, त्यो फतेपुरबाट बेलुकाको तल फतेपुर आउँथ्यो, फतेपुरबाट फेरि माथि माथि चुरे चुरे त्यहीबाट अनि गाईघाट गएर अनि तल झर्थे। त्यो पनि हजुरको तरेगना नै झर्थ्यो। तरेगना जुन चाहिँ बलान पारी, बलान झरेर अनि बलान पारी चाहिँ तरेगना जान्थ्यो। त्यहाँ चाहिँ एउटा मुतनी भन्ने सानो जङ्गल छ कि हजुर, लगभग धेरै त ठुलो छैन, मलाई लाग्छ 4-5 स्क्वायर किलोमिटर त ठुलो छैन भने, एकदम सानो टुक्रा छ। त्यहाँ बस्थ्यो। अनि त्यसपछि चाहिँ फुटहिल्स भएर हात्तीहरू जान्थे। र कमला आइसकेपछि त्यो हात्ती चाहिँ हजुरको मिर्चैया आउँथ्यो अनि धेरै जसो बस्तीबाट हिँड्थ्यो। बेलुकी भएपछि हिँड्थे हात्ती, त्यो पाइयो। र दिउँसो चाहिँ सानो झारी भयो भने त्यसैमा बस्ने, वनमा चाहिँ यसो खोलामा लुकेर बस्थ्यो।
वनमा यसो लुकेर बस्छ
र वन चाहिँ सानो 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 थियो। र चुरेमा पनि हजुरको अहिले राम्रो बस्तीहरू पनि भएको छ, जुन फुटहिल्स भाबर छ नि हजुरको, राम्रो वन बगैँचाहरू जम्मै आँपको बगैँचा छ क्या हजुर, त्यहीँ पनि हात्ती मजाले अटाउने खालको वनै जस्तो भइसकेको छ। त्यो हात्ती जब हजुरको यसमा कमला नदी बन्दीपुर आउँथ्यो नि, बन्दीपुर ठ्याक्कै बजारमै पुग्थ्यो। बजारको माथिल्लो पनि एउटा बाबाताल पनि छ, त्यहाँबाट तल झरिसकेपछि अनि त्यहाँ बढी कौजल्टी हुन्थ्यो, ठ्याक्कै बोटल नेक हुँदो रहेछ। जसरी हजुरको चतरामा त्यो केबियो नजिक पटनालीमा बोटल नेक छ नि हजुर, ठ्याक्कै त्यस्तै बोटल नेक।
बोटलनेकमा,
त्यहाँ अलि पानी, त्यहाँ जङ्गल पनि छ, अलि बढी हुने दुई ठाउँमा चाहिँ अलिक बढी दुर्घटना हुन्थ्यो।
अनि दुर्घटना अलि बढी हुन्छ। ए
जसरी बाहुनडाङ्गीमा हुन्थ्यो त्यसरी बढी दुर्घटना हुने। अनि त्यहाँ जस्तो कमलामा झर्थ्यो, बन्दीपुरबाट कमला झरेपछि दुईवटा बाटो हुन्थ्यो फेरि हात्ती।
तपाईँले अझै पश्चिम ल्याउनु पऱ्यो हात्तीलाई।
हजुर पश्चिम मैले लाँदैछु हजुरलाई। त्यसपछि एउटा चाहिँ सिन्धुलीतिर माथि लाग्थ्यो, एउटा चाहिँ धनुषाकै रानीवास हुँदै अनि महोत्तरीसम्म पुग्थ्यो, ठ्याक्कै हजुरको बर्दिवास यसरी जान्थ्यो मिथिला नगरपालिका। अनि एउटा अनि त्यसपछि तल झर्थे, एउटा चाहिँ केही महेन्द्रनगरपट्टि कुनै हात्ती झरेर त्यो जलाद खोलाबाट महेन्द्रनगरपट्टि जान्थ्यो र अनि महोत्तरी त्यो हजुरको सागरनाथ वनमा छिर्थे। र केही हात्ती चाहिँ बर्दिवास नपुग्दै माथिबाट रातो खोलाको क्रस गरेर बर्दिवासको वडा नम्बर 8 9बाट अनि माथि गएर अनि महोत्तरीको जङ्गलमा सागरनाथ वनमा झर्थ्यो। अनि सागरनाथ गइसकेपछि त्यसपछि चाहिँ फेरि हजुरको सेटलमेन्ट ह्युज छ। तर त्यहाँ के छ भने जस्तो उखुबारी लाउने बाली लाउने चाहिँ धेरै भएको हुनाले चाहिँ माथिबाट हात्ती नगइकन तलबाट चाहिँ मूर्तियाको जङ्गल जाने। मूर्तियाको जङ्गल जुन छ अब ठुलो फरेस्ट त होइन, मूर्तिया गइसकेपछि अनि त्यसपछि मूर्तिया जाने बित्तिकै अनि रौतहट हजुरको बागमती नदी आउँछ।
सानो
अनि बागमती कटेपछि फेरि जङ्गल छ अनि चितवन पर्सा पुग्ने।
बागमती क्रस जङ्गल छ फेरि। अब त
तर त्यो बेला हजुरको हामीले 2020सम्म अध्ययन गर्दा के देखियो भने
मैले तपाईँलाई एकैछिन रोकेँ यसमा। अब हामीले यसरी बुझ्नु पऱ्यो कि अब हात्तीको तपाईँको स्टडीबाट हात्तीको चाहिँ दुईवटा सब पपुलेसन छ भन्ने देखाएको छ होइन।
हजुर देखाएको छ हजुर
एउटा चाहिँ पूर्वको पपुलेसन जुन चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा आएर एन्ड हुन्छ, नारायणी नदी चाहिँ एउटा ब्यारियर जस्तै छ अहिलेको होइन, देखिएको छ।
पूर्वको हजुर देखियो हजुर
र नारायणी नदीभन्दा पश्चिमपट्टि जति हात्ती छन्, रूपन्देही कपिलवस्तुमा त हात्ती छैन अहिलेसम्म।
हजुर
हात्ती
कपिलवस्तुकोमा चाहिँ उसमा छ हजुर, यो के अरे गोगोली भन्ने ठाउँमा, रूपन्देहीमा चाहिँ छैन हात्ती बिनाको पुरै
कपिलवस्तुमै रूपन्देही चाहिँ हात्ती बिनाको पूर्वी नवल सरी पश्चिम नवलपरासी र
पश्चिम नवलपरासी र कपिलवस्तु चाहिँ हात्ती प्रेजेन्सै छैन। तर हजुर चाहिँ गोगौली भनेको कस्तो रहेछ हजुरको भन्दाखेरि सोहेलवा वाइल्ड लाइफ सेङ्चुरी छ नि त इन्डियाको, अनि सोहेलवा त हजुरको कामदी कोरिडोरसँग जोडिएको छ, अनि कामदी बाँके राष्ट्रियसँग जोडिएको छ, अनि बाँके दाङको भयो, अनि त्यसपछि बाँके बर्दियासँग जोडिएको भयो।
छैन इन्डियाको जोडिएर
त्यसले गर्दा बर्दियाको बाँके, बाँकेको चाहिँ कामदी कोरिडोर हुँदै त्यहाँ 8वटा हात्ती आएको थियो हजुर, 8वटासम्म हामीले भेटेका थियौँ।
भनेपछि अब यसरी बुझौँ, शुक्ला फाँटोबाट हामी
पश्चिम लागे पूर्व लागेपछि कपिलवस्तुसम्म गोगोलीसम्म आउने भयो हात्ती, एउटै पपुलेसन हो हजुर।
पूर्व लागेपछि एउटै हात्तीको एउटै पपुलेसन मान्नु पर्यो,
त्यो चाहिँ हामीले हिँड्दाखेरि नै त्यो हिसाबको देखियो
त्यसलाई इम्पोर्टेन्ट पपुलेसन मानौँ हामीले, त्यसलाई यहीँ बिसाउँ अहिले।
हजुर
अब तपाईँलाई जस्तो हात्तीको डेथहरू भइरहेछ नि, मैले हिजो मात्रै पनि कतै देखेँ, यो झापातिर हो कि कतातिर हो, एउटा हात्ती गइरहेको थियो घरको अगाडिबाट, अनि एउटा मात्रै हात्ती गइरहेको फुटेज हालेको थियो सोसियल मिडियामा।
हजुर
अनि ओहो यसको त घावै घाउ छ, घावै घाउ रहेछ भन्दै थिए कसैले चाहिँ, ल भगवान् जानुहोस् आफ्नो बाटो जानुहोस् भनेर भन्दै थिए गाउँलेहरूले होइन, त्यो गर्दै थिए।
हजुर।
हात्तीको जुन क्रम छ नि यसरी आउने अनि यसरी घाउहरू भएको हात्ती छ नि, त्यसको बारेमा तपाईँलाई के जानकारी छ कि छैन?
मलाई छ सर, यसको लागि थोरै मैले हजुरलाई चाहिँ यो किन यिनीहरू हिँड्छन् भन्ने कुरो म हजुरलाई चाहिँ थोरै बताउनु पर्ला जस्तो लाग्छ छोटकरीमा।
ल छोटकरीमा भन्नुहोस्, त्यसपछि हात्तीमा भएको समस्या घाउहरू।
त्यसपछि भन्छु। अब किन यिनीहरू चाहिँ एक्लै एक्लै हिँड्ने भए भन्दाखेरि मैले अघि हजुरलाई जोडेको थिएँ, हामीले जुन 2020सम्म देख्यौँ त्यति बेलासम्म हर्ड चाहिँ माइग्रेसन चाहिँ 2074 पछि ठुलो हर्ड बाहुनडाङ्गी छोडेर पश्चिम आएको थिएन। मोरङसम्म एकपटक आयो 15देखि 20वटा हजुरको लेटाङसम्म, त्योभन्दा पश्चिम चाहिँ हर्ड आएको थिएन। तर सिङ्गल हात्तीहरू जुन सब एडल्ट हात्तीहरू थिए त्यो चाहिँ 17वटासम्म मैले कोसीटोपीमा पनि भेटेँ र त्यही हात्तीहरू चाहिँ चितवन पर्सासम्म मेलहरू आउँदो रहेछ। त्यो मैले त्यसको कारण र त्यो मैले हेर्दाखेरि अध्ययन गर्दाखेरि के पाएँ भन्दाखेरि हात्ती त हजुरको परिवारमा बस्छ, सामाजिक प्राणी हो, त्यसमा पनि म्याट्रियार्कले लिड गर्छ, हजुरआमाले लिड गर्छ या बुढे ढोइले लिड गर्छ, आमाले लिड गर्छ।
एकदमै सामाजिक हो, आमाले
र त्यहाँ शासन चल्ने भनेको आमाको हो होइन, आमाको शासन चल्छ, ग्रुपमा बस्छ, परिवारमा बस्छ र आफ्नो नातिलाई हजुरआमाले चाहिँ औधी माया गर्छ है, मान्छेको जस्तै औधी माया गर्छन्, एकदम माया गरेर राखेको हुन्छ।
आमाको शासन चल्छ। ओहो, हाम्रो मान्छेको जस्तै है।
तर हुन्छ के हजुरको भन्दाखेरि नातिको माया बढी हुन्छ, त्यही हिसाबको माया हुन्छ हजुरको।
छोराको भन्दा नातिको माया भन्छ नि बढी।
अब हुन्छ के हजुरको भन्दाखेरि हात्ती त आखिर ऊ पनि त हजुरको त्यसको पनि अब हार्मोनल चेन्ज हुन्छ, ऊ पनि एडल्ट सब एडल्टहुडमा जान्छ, उसलाई पनि चाहिँ आफ्नो वंश विस्तार गर्ने मन त होला, ब्रिड गर्न मन हुन्छ, तर त्यहाँ के हुन्छ हजुरको भन्दाखेरि नेचुरल सेलेक्सन हुन्छ। नेचुरल सेलेक्सनमा उसले चाहिँ आफ्नै परिवारभित्र उनीहरूको ब्रिडिङ हुँदैन, इनब्रिडिङ उनीहरूले बार्छ, सकिन्छ, भर्सक गर्दैन।
भर्सक गर्दैन।
र त्यसको लागि के हुन्छ हजुरको भन्दाखेरि इनब्रिडिङ बार्नलाई के गर्नु पऱ्यो त, जुन हट्टाकट्ठा छ, जुन चाहिँ हजुरको बलिया हात्ती छ, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो समूहमा।
कस्तो इन्ट्रेस्टिङ।
त्यो कसले डिसिसन गर्छ, नेतृत्व गर्छ भन्दाखेरि जुन चाहिँ हजुरको हजुरआमा छन्, अरूलाई त्यसले निकाल्ने भयो। तर उमेर नपुग्दै जुन टिनेजरहरू हुन्छ, जस्तो 8 देखि 20 वर्ष हामीले देखाएको छौँ, उनीहरूले चाहिँ ब्रिड गर्न खोज्ने तर चाहिँ उनीहरू सक्सेस नहुने, त त्यसले त्यस्ता चाहिँ निकालिदिन्छन्। कसले निकाल्छ? जुन बलिया हुन्छन्। उसले ब्रिडिङ गर्न दियो भने त मानव हजुरको उसले किन नेचुरल सिलेक्सन गर्छ भन्दाखेरि जस्तो अब हात्ती त जन्मिने बित्तिकै आधी घन्टाभित्र त हिँड्नै हुनु पऱ्यो, उभिसक्ने हुनु पऱ्यो। अब यदि त्यो गर्नलाई त स्ट्रङ जिन ट्रान्सफर भएको हुनु पऱ्यो, अब त्यो स्ट्रङ जिन ट्रान्सफर गर्नलाई स्ट्रङ मेलले ब्रिड गरेको हुनु पऱ्यो। त्यो स्ट्रङ मेल चाहिँ अन्यत्रबाट इनब्रिडिङ नहोस् भन्ने हिसाबले नेचुरल सिलेक्सन गरेर आएका मात्रै राख्ने भएको हुनाले चाहिँ त्यो हात्तीहरूलाई चाहिँ ग्रुपबाट बाहिर निकाल्छ, ती हात्तीहरू बाहिर जान्छन् या खेदिन्छन् वा चाहिँ हजुरको आफै निस्किन्छन्, सकभर चाहिँ खेदिन्छन् नै तिनीहरू। र त्यो हात्तीहरूको जस्तो कुनै अब जस्तो ब्रिडर थिए, हिजोसम्म ब्रिडर थिए, तर उसले ब्रिड गर्न सकेन, अब थाक्यो भनौँ न, अब त्योभन्दा बलियो आयो, त्यसलाई रिप्लेस गर्यो, त्यो रिप्लेस गरेको पनि त्यहाँ हुन्छ। र अर्को पनि जुन नयाँ हुन्छ नि हजुरको सब एडल्ट, उनीहरू पनि बाहिर निस्किन्छ, उनीहरूको एउटा एसोसिएसन बन्छ सब एडल्ट। र ती हात्तीहरू चाहिँ लामो दूरीसम्म त्यही गर्छ। र जुन पुरानिया हुन्छ उसले चाहिँ घर भत्काउन सिकाउने, अनि त्यसपछि खानेकुरा ल्याउन सिकाउने। कतिपय अवस्थामा कस्तो हुँदो रहेछ हजुरको नयाँ जुन हुन्छ नि फर्स्ट टाइम गएका हात्तीहरू यसो टर्च बाल्दैछ भाग्छ, किनभने चोरी गर्न गएको हुन्छ नि। अनि उसलाई पुरानियालाई सिकाउँदै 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 घर भत्काउन सिकाउँछन्। र पहिला चोरेर ल्याएपछि अनाज एक कस्तो हुँदो रहेछ भने एकतिर बोडा मान्छेले तानिरहेको अवस्था देखिन्छ, एकतिर चाहिँ हात्तीले तानिरहेको हुन्छ सिकारको हकमा। त्यस्तो अवस्थामा त उसले लिएर आयो भने पहिला चाहिँ जसले सिकाएको हुन्छ, जुन पहिलाको हात्ती हुन्छ त्यसलाई खुवाउँछ नि त ऊ हेरेर बस्छ कतिपटक गर्ने फेरि। अनि त्यो एकदम प्रकारले चाहिँ पछि ऊ पनि सिकिहाल्छ घर फुटाउन, मान्छेको बानी व्यवहार। त्यसले गर्दा अनि यस्ता हात्तीहरू चाहिँ बढी हजुरको अलि कन्फ्लिक्टमा इन्भल्भ हुन्छन् र बढी दुःख दिन्छन्। अब यी हात्तीहरू हजुरको किन हजुरआमाले निकाले होला भन्दाखेरि यी त हाम्रा सिड एनिमल जस्तो ब्रिडरहरू। उदाहरणको लागि हजुरले मकुना, त्यसपछि रोनाल्डो, दुर्बे, गोविन्दे, हिजोको रोमियो,
गोविन्दे, रोमियो,
यो हजुरले हेरिसक्यो भने त यो त कतै अन्तबाट आएका हुन् र आफ्नो ग्रुपमा त छैन, अरूलाई लिड गरेका छन्। भनेपछि यस्तै हात्तीहरू यो ब्रिडरहरू जुन छ यसको माइग्रेसन तिनवटा कारण। एउटा चाहिँ ऊ त्यही ग्रुपमा बसिरह्यो भने खानेकुरा नै अभाव भयो, 200 केजी चाहिने भयो, परिवार पनि एक त ऊ चाहिँ फरेजिङ स्ट्राटेजी उनीहरूले अपनाउँछ र परिवारै छुट्टिएर खानाको लागि उनीहरू जान्छन्, बेलुका समयपछि फेरि एक ठाउँमा हुन्छन्। तर यिनीहरू छुट्टिएर गएपछि अनि बल्ल उनीहरूले चाहिँ के हुने हो भन्दाखेरि अर्को ग्रुप भेट्ने भए, त्यहाँ जहाँ उसले चाहिँ आफ्नो जुन ब्रिडर छ त्यसलाई रिप्लेस गरेर ब्रिडिङ गर्न पनि पाउने भए र वंश विस्तार गर्ने हिसाबले पनि भएर पुर्खाले हिँडेको बाटो पनि हिँड्ने भए हो। यही यस्तो खालको यी हात्तीहरू चाहिँ जब बाहिर निस्किन्छन् अनि मान्छेसँग इन्टरेक्ट हुन्छ, उसले सबै कुरा हेबिटेट बुझ्छ। जस्तो हजुरको ऊ निस्किँदाखेरि वन मात्रै हेबिटेट हो भनेर बुझ्दैन, पुरै ल्यान्डस्केप जहाँबाट ऊ निस्क्यो बाहिर गइसकेपछि यदि बस्ती छ भने पनि उसको हेबिटेट हो, घर गाउँ छ भने पनि उसको हेबिटेट हो, वनैभित्र गयो भने खोला छ भने पनि हेबिटेट हो। तर ऊ जाँदाखेरि हिजोसम्म उसको जुन वासस्थान चाहिँ वन क्षेत्र थियो आज त बस्ती भइसक्यो, तर खानेकुरा त्यहाँ छ, खानेकुरा आउने बित्तिकै उसले त खान खोज्छ, मिठो बास्ना आउँछ र उसले चाहिँ हजुरको जस्तो नुन मन पराउँछ, त्यसपछि ड्रिङ्क्सहरू जस्तो कसैले घरेलु मदिरा बनाएको छ भने अल्कोहल मन पराउँछ, त्यो सेन्ट आउने बित्तिकै उसले घर फुटाउने भए, खानेकुरा खाने भए र त्यहाँनिर मान्छेले पनि हजुरको प्रतिकार गर्ने भए।
अल्कोहल, रक्सी,
र धेरैजसो हात्ती चाहिँ यो ल्यान्डस्केपमा हिँड्ने हात्तीहरू जुन मेल हात्तीहरू छन् त्यो छुट्टिएर जुन हिँड्छन् तिनीहरू चाहिँ इन्ज्योर्ड छन्, धेरै जसोलाई गोली लागेको छ,
द्वन्द्व, छुट्टिएर हिँड्ने धेरै जसोलाई गोली नै लागेको छ।
गोली नै लागेको छ। किन भन्दाखेरि धेरै, किन भन्दा ऊ त धेरै तह पार गरेको हुन्छ।
ओहो,
जस्तो हजुरको झापाबाट हिँड्ने बित्तिकै त मान्छेले हाहाहु गर्छ, आगो राखो देखाउँछ, त्यहाँबाट यता आउने बित्तिकै कोही त गोली पनि हान्छ, हजुरको पड्काउँछन्, छर्रा पनि हान्छन्, त्यसै इन्जुर छ। धेरै जसो हात्ती जुन बाहिर हिँड्ने छन् यस्ता हात्तीहरू उसले चाहिँ छर्रा शरीरमा बोकेर हिँडेका छन्। हामीले चाहिँ लगभग लगभग 30+ हात्तीहरूको चाहिँ पोस्टमार्टम यो मा इन्भल्भ भयो सर। अधिकांशमा चाहिँ छर्राहरू गोलीहरू बोकेर हिँडेका छन्। तिनीहरूको अब फिलै अब उसको मासुको लेभलै हजुरको अब 1 फिट जस्तो भएको हुनाले मात्रै 6-8 इन्चदेखि 1 फिट भएको हुनाले मात्रै त्यो मासु चाहिँ के अरे त्यहीँ बसेर गोली रहने भएर उनीहरू जीवित छन्, नत्र चाहिँ अधिकांश चाहिँ इन्ज्योर्ड छन् हजुर हात्तीहरू, यस्ता हात्तीहरू। त्यसले गर्दा अब हाम्रो चाहिँ हजुरले जुन हजुर भनिसक्यो यो हात्तीहरू जुन चाहिँ अहिले रिटालिएसन पनि मारेका छन्, सबभन्दा बढी चाहिँ हजुर हेर्नुभयो भने जस्तो झापामै गत वर्ष 8वटा 9वटा हात्ती मारे। हामीले चाहिँ सामान्य हिसाबले मऱ्यो मुचुक्लै गरेर हिँड्छौँ, तर त्यो त ब्रिडर हो नि। यदि यी हात्तीहरू मऱ्यो भने त दुईवटा जुन पपुलेसनको कनेक्टिभिटी छ त्यो त तोरिन्छ, जेनेटिक कनेक्टिभिटी। त्यसले गर्दा हामीले यस्ता हात्तीहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर यो चाहिँ बचाउन सक्नुपर्छ र त्यसको लागि चाहिँ काम गर्नुपर्छ।
अब हात्ती बचाउने कसरी? मैले तपाईँलाई किन भन्यो भने हात्ती बचाउनको लागि अब हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने हात्ती ठुलो जनावर हो, यसले धेरै मात्रामा खाना खानुपर्छ, विचरण क्षेत्र ठुलो हुनुपर्छ यसको लागि। र हाम्रा संरक्षित क्षेत्रहरू तराईका 5-6 वटा जतिवटा छन् तिनीहरू छँदैछन्, त्योभन्दा अर्को संरक्षण क्षेत्र फुत्त निक्लेला जस्तो अहिले देखिँदैन अहिलेको कन्डिसनमा। भनेपछि बस्ती बढेकै छ, नेपालको पपुलेसनको मोर देन 50% पपुलेसन तराईमै छ, चुरे क्षेत्रमै छ। भनेपछि हात्तीलाई साँच्चै बचाउन चाहिँ के गर्न सकिन्छ त?
यसमा चाहिँ अब हजुरले एकदमै राम्रो र मार्मिक प्रश्न हजुरले गरिस्यो, ठ्याक्कै आन्सर गर्न चाहिँ अलिक कठिन पनि छ। तथापि सबभन्दा पहिले त यसको चाहिँ इकोलोजिकल कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो, जो चाहिँ म्यानेजर हो, जो चाहिँ सरकारमा छौँ र नीतिगत तहमा बस्ने आदरणीय हाम्रो चाहिँ नेतागणहरू, नीति निर्माणकर्ताहरूले हामीले बुझाउनु पर्यो हात्ती यो कारणले माइग्रेसन गर्छ। नम्बर उसको निड पनि हो र नेचुरल सिलेक्सनको हिसाबले चाहिँ यदि गइरह्यो भने यो सस्टेनेबल यसको जेनेटिक कन्जर्भेसन हुन्छ र ठुलो जनावर हो, बाहिर निक्लिने बित्तिकै देखिन्छ। एक्सटिन्सनमा यदि जान्छ भने सबभन्दा छिटो एक्सटिन्सनमा जान्छ है, अबको 50 वर्षभन्दा बढी यो बाँच्दैन यदि प्रोपर किसिमको हजुरले भने जस्तै भनिसके जस्तै चिन्ता हामी सोचेर यिनीहरूले चाहिँ प्रोपर म्यानेजमेन्टको अप्सन गरेन भने। दोस्रो, यो कुनै निकुञ्ज आरक्षमा हटाउँदैन, यो यसको चाहिँ हजुरको हेबिटेट पनि ठुलो चाहिन्छ, होम रेन्ज पनि ठुलो हुन्छ, खानेकुरा धेरै चाहिने भएको हुनाले माइग्रेसन पनि गर्छ।
माइग्रेसन पनि गरिराख्नुपर्छ,
माइग्रेसन गर्ने कारण मैले हजुरलाई भने एउटा खानेकुराको लागि, एउटा एन्सेस्टर हिँडेको बाटोको लागि, अर्को चाहिँ जेनेटिक ट्रान्सफरको लागि, तिनवटाको लागि यो चिज त अविच्छिन्न उसको कनेक्टिभिटीको लागि हुनैपर्छ, जसरी पनि जान्छ। त्यसले गर्दा अब एउटा चाहिँ हामीले भर्खरै अब नेपाल सरकारले अब एलिफेन्ट कन्जर्भेसन एक्सन प्लान जारी गर्नु गरेको छ, त्यसमा पनि अब कहाँ कहाँ कनेक्टिभिटी छ, अनि त्यसपछि कन्फ्लिक्ट कहाँ कहाँ छ, हटस्पट कुन कुन हो र कुन कुन बस्ती चाहिँ बढी जोखिममा छ भनेर क्लियर रूपमा लेखिएको भएको हुनाले चाहिँ हामीले दुई खालको काम गर्न सक्छौँ। एउटा ल्यान्डस्केप लेभलको हात्तीको हकमा चाहिँ कन्जर्भेसन प्रोग्रामहरू लागू गर्न सक्नु पर्यो। त्यो चाहिँ सरकारकै हिसाबले, जस्तो हजुरको इन्डियामा प्रोजेक्ट एलिफेन्ट छ, त्यो चाहिँ 1992मै स्टार्ट, 1994मै स्टार्ट हो। प्रोजेक्ट टाइगर छ, त्यो 1973बाटै स्टार्ट। त्यसरी नै यहाँ चाहिँ अब थ्रु आउट the landscape बस्छ है, यो कुनै निकुञ्ज आरक्षणमा हटाउँदैन। जस्तो कोशी टप्पुले मात्रै चाहिँ अब संरक्षण गरेर हात्ती बच्दैन वा चितवनले मात्रै गरेर बच्दैन, किनभने चितवनको हात्ती त हजुरको अब झापासम्म पुग्ने भयो वा झापाको हात्ती चाहिँ कोशी पर्सासम्म पुग्ने भयो, कोशीदेखि हजुरको चितवन पर्सासम्म। त्यसले गर्दा ल्यान्डस्केप लेभल एप्रोचमा हामी काम गर्नुपर्छ। र जस्तो अब निकुञ्ज कर्मचारी मात्रै रेस्पोन्सिबल होइन कि थ्रु आउट the landscape जति छ, जस्तो वनको संरचनाहरू प्रादेशिक संरचनामा जुन छन् उहाँहरूलाई पनि हामीले रेस्पोन्सिबल बनाउने, स्थानीय निकायहरूलाई रेस्पोन्सिबल बनाउने र उनी सबभन्दा ठुलो कुरो चाहिँ जनतालाई चाहिँ इन्भल्भ गराउनुपर्छ।
स्थानीय
अबको समयमा हामीले चाहिँ जुन हिसाबले चाहिँ अहिले सोचिरहेको छौँ, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि संरक्षण गरेन भने ल्यान्डस्केप लेभलको हात्तीको मात्रै होइन हजुर, अरू जनावरले पनि सुरक्षा गर्न गाह्रो छ। किन भन्दाखेरि जनताले प्राथमिकतामा राखेनौँ र जहिले पनि हामीले चाहिँ निकुञ्ज आरक्षको त्यो धङधङ्गीमा बसेर बफर जोनमा बस्ने र निकुञ्जमा बस्ने एउटै व्यवहार गऱ्यो भने बाहिरका त मासिन्छन् मासिन्छन्, बफर जोनका पनि रहँदैन। त्यसले गर्दा अबको एप्रोच भनेको हामीले चाहिँ अब 25 वर्ष अगाडिको एप्रोच सुरु भयो नि त बफर जोनको, सक्सेसफुल हो, त्यो नराम्रो होइन, तर त्यसमा चाहिँ केही चाहिँ हामीले समयसारमिक चाहिँ सुधारहरू गर्ने, जनतालाई चाहिँ ओनरसिप लिने गरी उनीहरूलाई चाहिँ काममा अगाडि बढाउने।
सुधार गर्नु पर्यो।
अब सानो केही विकास निर्माण काम गरेर जेमा पनि हामी अवरोध गर्नु भएन, उनीहरूले चाहिँ चाहेको जस्तो पसलले व्यवसाय केही गर्न खोजेको छ त्यसमा चाहिँ हामीले अवरोध गर्नु भएन। त्यसको लागि चाहिँ अब नीतिगत सुधारहरूमा गर्नुपर्ने ठाउँमा नीतिगत सुधार पनि गर्नु पर्यो। र अर्को चाहिँ जुन अहिले हजुरलाई एउटा कुरा गर्नुपर्दा अहिले चाहिँ हात्ती संरक्षणको क्षेत्रमा चाहिँ सरकारले त आफ्नो स्तरबाट गरेकै छ हजुर। जस्तो अब झापाकै हकमा भन्ने हो भने नेपाल सरकार, प्रदेश सरकारले चाहिँ नेपाल सरकारबाट चाहिँ प्रदेशले पनि काम गरिरहेको छ, डिभिजन वन कार्यालय झापा र अन्यत्र वन कार्यालय मोरङ र निकुञ्ज आरस कार्यालयहरूले। र यसबाहेक चाहिँ संरक्षण साझेदारहरूले पनि ठुलो काम गर्नुभएको छ। उदाहरणको लागि झापामा एकपटक चाहिँ फेन्स गरियो एनटिएनसीले वर्ल्ड ब्याङ्कको सहयोगमा, ठुलो काम भयो।
एनटिएनसी वर्ल्ड ब्याङ्क।
4-5 वर्ष चाहिँ हात्ती रोकिए, मान्छेले पोजिटिभ बनाउने त्यो अवसर मिल्यो। रेगुलर रूपमा हजुरको सचेतना कार्यक्रमहरू भए। अहिले झापामा हजुरको बाहुनडाँगीमा क्षति कम हुन्छ नि त, मान्छे सजग भइसक्यो। तर त्यही हात्ती हजुरको सर्यो कहाँ भन्दाखेरि मोरङमा सर्दाखेरि त्यहाँनिर कन्फ्लिक्ट भयो। किन भन्दाखेरि यहाँको मान्छे बुझे, त्यहाँको मान्छेले बुझेनन्। भनेपछि निरन्तर रूपमा जुन अहिले संरक्षण साझेदारहरू पार्टनरहरूले काम गरिरहनु भएको छ, जस्तो जेरेसलकै अहिले राम्रो काम भएको छ हजुरको त्यो के अरे कोशी पूर्वमा, कोशी एरियामा एनटिएनसीले पनि गरेको छ, केही चाहिँ इसीमोडले पनि गरे। यसरी नै यो थ्रु आउट the landscape चाहिँ सबै पार्टनरहरूले पनि इन्भल्भ गराउने, एउटाको मात्रै नगरेर सबैले कोअर्डिनेटेड इफोर्टमा गऱ्यो भने सम्भव छ।
अच्छा, मैले गरेँ भने सम्भव छ संरक्षण गर्न। भनेपछि एउटा काम हामीले गर्न सक्दैनौँ, जस्तो भनौँ न जुन पुरानो चारकोसे झाडी छ पूर्वको, त्यो हामीले पूर्वको कुरा धेरै किन गर्छौँ भने कन्फ्लिक्ट त्यहाँ धेरै छ होइन, संरक्षण क्षेत्र कम छन्, त्यो भएर हात्ती आउँदाखेरि जस्तो पश्चिममा हात्ती आयो भने शुक्लफाँडा छिर्छ, केही क्षणपछि बर्दिया छिर्ला, त्यसपछि फेरि बाँकी छिर्छ, कन्टिन्युस फरेस्ट छ होइन, समस्या ठुलो देख्दैन।
हजुर, धेरै छ। हजुर हजुर, बर्दिया आउँछ। कन्टिन्युस फरेस्ट छ, त्यति साह्रो समस्या देखिँदैन। हजुर,
कैलालीको वन पनि अझै पनि संरक्षित छन्, अझै ठुलै छन् होइन, त्यो पश्चिमको समस्या अलिक कम छ।
अझै पनि छ।
अहिले हेर्दाखेरि पूर्वकै समस्या बढी देखिन्छ क्या यसमा। र त्यो भएर यो चारकोसे झाडी जुन बाहुनडाँगीदेखि लिएर आएर पटनालीसम्म कोशीको नदीमा एन्ड हुन्छ, त्यसलाई कुनै प्रकारको संरक्षित क्षेत्र बनाउने होइन, त्यसमा चाहिँ हात्तीलाई त्यसैमा अटाउने खालको कुनै वासस्थान व्यवस्थापन गर्ने त्यो गर्दा हुँदैन।
हजुर
किनभने हेर्नुहोस्, हाम्रो कन्सेप्ट के छ भने तराई आर्क ल्यान्डस्केप, तराई भूपरिधि कार्यक्रम भनेर हामीले भनेका छौँ, तर सामुदायिक वन पछि बार्ब वायर फेन्सिङ राखेका छौँ, फेन्सिङै फेन्सिङ छ होइन, त्यो सामुदायिक वनले राख्यो।
हजुर हजुर छ।
अर्को त अब इन्फ्रास्ट्रक्चरको समस्या छ, ती समस्या छन्। रोडहरूले गर्दाखेरि तपाईँले अघि हात्ती फर्कियो भन्ने कुरा गर्नुभयो होइन, रोड आइछ, चार लेनको रोड आयो भने आयो अनि फर्कियो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
भनेपछि यस्ता संरचनाहरू पनि आइराखेका छन्। अर्को कुरा फेन्सिङै फेन्सिङ छ, फेन्सिङ मात्रैले त हात्तीलाई रोक्न सक्दैन। वास्तवमा भन्यो भने हात्तीलाई त अब ठुलै फेन्सिङ भन कङ्क्रिट वाल उठायो भने हो, नभए इलेक्ट्रिक फेन्सिङले पनि अलिकति केही राहत दिन्छ, धेरै त गर्छ जस्तो लाग्दैन होइन। र मैले भन्न खोजेको के भने त्यो जुन यो चारकोसे झाडी छ बाहुनडाँगीदेखि लिएर पटनालीसम्म आएको, त्यसलाई संरक्षण गर्न सकिँदैन अलिकति। र त्यस्तै चुरेको खोज खोज खाँच खाँचमा त्यस्तो संरक्षणको एउटा बेल्ट बनाउन सकिँदैन,
धन्यवाद सर। यो हजुरले भन्नुभयो जस्तै गर्न नसकिने होइन, गर्न सकिन्छ हजुर। अब सरकारको एउटा चाहिँ नीतिगत एउटा सुधार हुनु पर्यो। दुईवटा कुरा गर्न सकिने देखिन्छ सर। यसमा चाहिँ हजुरको के छ भने एउटा चाहिँ अहिले कम्युनिटी एलिफेन्ट रिजर्भ पनि हामीले गर्न सक्छौँ। जस्तो हजुरले भनिसकेको ठाउँ जस्तो झापाबाट हात्ती निक्लेपछि बाहुनडाँगीबाट पटनालीसम्मको एरिया या बेलुकासम्मको क्षेत्र जुन छ त्यसलाई चाहिँ सबैलाई कम्युनिटी एलिफेन्ट रिजर्भ जस्तो बनाउन सकियो नि त। एउटा हामीलाई थाहा छ हात्ती कहाँ छ, त्यो भनेको चुरे तराई मधेस ल्यान्डस्केपमा, त्यो पनि चुरे र बाबर क्षेत्रमा बढी गरिरहेछ उनीहरूले युज। त्यो बेल्टलाई समेटेर यदि हामीले कम्युनिटी एलिफेन्ट रिजर्भ जस्तो बनाउन सकियो भने सहज रूपमा गर्न सक्छौँ। तर हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने हजुरको सर, जस्तो कम्युनिटीले त केही युज गरिरहेछ त्यहाँ, जस्तो टिम्बरको युज गरिरह होला, फोडर युटिलाइज गरिरह होला, अनि त्यसपछि पालिकाहरूले चाहिँ अहिले स्यान्ड ग्राभल यिनीहरू माइनिङ गरिरहेछ, उनीहरूले त्यो चाहिँ रिजर्भ भएपछि त हामीले सबै चिज गुमाउँछौँ भन्ने धारणा होला। भनेपछि जनताले जुन उपयोग गरिरहेछ प्राकृतिक स्रोत उपयोग, त्यो चाहिँ कम्प्रोमाइज नगर्ने, उनीहरूलाई चाहिँ प्रयोग गर्न दिने र एउटा चाहिँ रिजाइम मात्रै, यो कम्युनिटी एलिफेन्ट रिजर्भ है, नेसनल पार्क हुँदैन, रिजर्भै हुँदैन, यो चाहिँ कम्युनिटी एलिफेन्ट रिजर्भ हो, तपाईँहरूले संरक्षण गर्ने हो, उनीहरू पनि स्टेक दिने र एउटा चाहिँ म्यानेजमेन्टको युनिट बनाइदिने।
त्यसलाई दिने, दिइराख्ने, गर्न दिने
र त्यसमा चाहिँ अहिले नै अर्को हजुरको सङ्गठन ONM गरेर सङ्गठनै विस्तार गर्नुपर्छ भन्ने छैन। त्यसको लागि सम्बन्धित अब जस्तो चारवटा डिभिजन वनहरू पऱ्यो, त्यो डिभिजन वनको पनि त हजुरको सेक्टर इलाका वन कार्यालयहरू छ, तिनीहरूलाई मात्रै रिस्पोन्सिबल बनाएर अनि बनाउन सक्यो भने एटलिस्ट के मानव गाउँमा हात्ती निक्ल्यो, दौडेर त कर्मचारी जान्छन्, आफ्नो लिएर जान्छ, कमसेकम कजुल्टी हुन दिँदैन, हात्ती मर्न दिँदैन, मान्छेले मर्न दिँदैन।
बनाएर
त्यसले गर्दा र हजुरले भनिसके जस्तै जोड्न मन लाग्यो मलाई, र त्यो भित्र त्यो त कन्टिन्युस छ, जस्तो खेतहरू पनि छन्, त्यहाँ बस्ती पनि छन्, बस्तीहरूमा चाहिँ सचेतना कार्यक्रम म्यासिभ गर्ने होइन, र बस्तीलाई बरु फेन्स गरिदिने, जङ्गल छोडिदिने, खेत छोडिदिने, हात्ती हिँडिरहेछ भने हिँड्न दिने, बस्ती चाहिँ फेन्स गरिदिने, हात्ती हिँड्छ केही कजल्टी हुँदैन। र उसको यदि के अरे हजुरको घर टहरा केही भत्कायो भने इमिडिएट भोलिपल्टै उसलाई चाहिँ कम्पन्सेसन दिने। उसको बाली यदि खाएको छ भने कति खाएको, जतिपट्टि खाओस्, जस्तो 5 पटक आयो, 5 कट्ठा खायो भने 5 कट्ठाको 5 पटक राहत दिने भएपछि त मान्छेले मैले गुमाएको चिज त पाएँ भने हुन्छ।
एउटा त बाली नाली भयो, अर्को त मान्छेकै पनि जीव होइन, ज्यानकै जीवज्यानकै क्षति पनि हुन्छ।
हजुर, जीव ज्यानको कुरो। त्यही भएर म यसमा हजुरको हामीले पनि अध्ययन जुन गऱ्यौँ, हजुर पनि होइसिन्छ। हजुर, हाम्रो अध्ययनले के भन्छ भन्दाखेरि यो हात्ती र मानव द्वन्द्व हुनुमा मानवीय क्षति जुन हुन्छ नि त्यसको जिम्मेवार भनेको मानव नै रहेछ क्या हजुर। त्यसले गर्दा यदि हामीले हात्तीको बिहेभियर त चेन्ज गर्न सक्दैनौँ, सिकाउनु पऱ्यो ह्युमनलाई चाहिँ ह्युमन बिहेभियर चेन्ज गरेर हात्तीको बिहेभियरको बारेमा जानकारी गराउन सक्यो भने, एउटा चाहिँ कल्चरल एट्याचमेन्टलाई पनि जोड्न सक्यो भने हामीले चाहिँ मानव मृत्यु घटाउन सक्छौँ।
हात्तीको बिहेभियर मान्छेलाई सिकाउनु पर्यो। त्यो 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 न्यूनीकरण हुन्छ। हाम्रो समय पनि अलिकति धेरै कम बाँकी छ होइन, त्यो भएर हामीले अलिकति ख्याल गर्नु पर्ला समयको पनि।
हजुर,
अब तपाईँलाई एउटा जाँदै गर्दाखेरि एउटा प्रश्न नि, जस्तो हात्ती त संरक्षित जनावर हो, हात्ती आइयुसिएनको रेड लिस्टमा इन्डेन्जर्ड स्पिसिज पनि हो, हात्ती साइटिसमा पनि छ, तर हात्ती त प्राइभेटली पालिएको पनि छ होइन, टुरिज्मको लागि अहिले भनौँ न। यसमा चाहिँ अब बेला बेलामा प्रश्न उठ्ने गर्छ, अरूभन्दा पनि अब केही एनिमल राइटिस्ट ग्रुपहरू छन्, उहाँहरूले पनि उठाउनुहुन्छ प्रश्नहरू। यसमा के छ, अब कसरी जाँदाखेरि चाहिँ विन विन सिचुएसन हुन्छ होला?
धन्यवाद सर। अब यसमा चाहिँ प्राइभेट हात्तीहरूको अब दुई खालको हात्ती छ हाम्रो नेपालमा। प्राइभेट नभनौँ न, अब यो चाहिँ हजुरको क्याप्टिभ एलिफेन्टको कुरा गर्दाखेरि जस्तो एउटा प्राइभेटले केही हात्तीहरू जस्तो 80वटा जस्तो पालिरहनु भएको छ, त्यो चाहिँ टुरिज्म लगायतको काममा प्रयोग भइरहेको अवस्था छ भने सरकारसँग भएको हात्तीहरू चाहिँ जस्तो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन अनुसन्धान अध्ययन अनुसन्धानको लागि, रेस्क्युको लागि, जस्तो बाघै समाउनु पऱ्यो भने त्यसको लागि चाहिँ पेट्रोलिङको लागि काम भइरहेछ।
प्रयोग भएको छ। हजुर, पेट्रोलिङ
अब हजुरको यो हाम्रो हेर्ने दृष्टिकोण जस्तो जङ्गलमा हात्ती, जङ्गली हात्ती, त्यसै गरी सरकारी हात्ती र प्राइभेट स्तरमा हुने हात्ती त एउटै हो, एउटै जिनसबाट आएको, तिनटै हात्ती इन्डेन्जर्ड हुन्, साइटिस लिस्टेड त तिनटै हुन् भनेपछि अधिकार त तिनटैको बराबर हो।
तिनटै
जङ्गल त कसैको लागि, सरकारी हात्तीको लागि मात्रै होइन, वाइल्डको लागि मात्रै होइन, प्राइभेटकोले चर्न नपाउनु त होइन।
हो। हो।
र प्राइभेटको जुन अहिले समस्या हजुरको छ, यदि निजी हात्तीहरूलाई पनि हामीले चर्ने ठाउँ वातावरण दिन सक्यौँ भने धेरै जस्तो समस्या समाधान हुन्छ हजुर। किन भन्दाखेरि कोभिडको टाइममा त कति हात्तीले चाहिँ कतिजनालाई सबहरूले खुवाउनै सकेन। अब हजुरको एउटा हात्ती पाल्नलाई उसलाई 17-18 लाख रुपियाँ खर्च हुन्छ, 12 देखि 18 लाख रुपियाँ खर्च हुन्छ एउटा हात्ती पाल्न। अब एउटै साउसँग अब 12 लाख रुपियाँ, 12 के अरे 10वटासम्म हात्ती छ, अब उसको त अब 18 लाख खर्च एउटा हात्तीलाई गर्न 10वटा हात्ती छ, 1 करोड 80 लाख चाहियो त्यो। अनि फेरि हामीले चाहिँ अब टुरिज्म पनि गर्न दिएनौँ, हात्ती पनि चराउन दिएनौँ भने उसले पाल्छ कसरी? त्यो भनेको त अल्टिमेट हात्ती त मर्नलाई छोड्ने। त्यसले गर्दा मेरो विचारमा चाहिँ हात्तीलाई चाहिँ जुन हिसाबले चाहिँ एन्सियन्ट हिसाबले जस्तो सुरुमा चाहिँ वारमा युज गर्यो, त्यसै गरी अहिले पनि टिम्बर एलिफेन्टको रूपमा म्यानमारले युज गरिरहेछ। अनि हामीले चाहिँ सुरुवात गर्दाखेरि हजुरको टुरिज्म व्यवसायमा युज गर्यो, अहिले पनि टुरिज्ममा केही हात्तीहरू प्रयोग भइरहेछ। यद्यपि धेरै ठाउँमा टुरिज्ममा हात्ती युज हुँदैन, तर सौरामा केही हात्तीहरू युज भइरहेछ भने प्रयोग गर्न सक्यौँ भने त्यसले नराम्रो चाहिँ गर्दैन, प्रयोग चाहिँ गर्नुपर्छ। किनभने हिजोदेखि आइरहेको त्यसले खानेकुरा 200 केजी खुवाउनलाई हामीले चाहिँ त्यसलाई काम पनि दिनुपर्छ। यदि काम दिन सकेनौँ र समयअनुसार उसलाई काम लगाएनौँ भने ऊ चाहिँ भोलि गएर समस्या ल्याउन सक्छ, मान्छे मारिदिन सक्छ, आफ्नै माउते मारिदिन सक्छ।
सायद अब यसमा सायद कस्तो भने हात्तीको क्याप्टिभ स्टेजमा जो अधिकारकर्मीहरूले कुरा राख्छन् नि, त्यसमा के छ भने जुन प्रकारले ट्रेनिङ दिइन्छ हात्तीलाई, जुन प्रकारले अब पिटिन्छ होइन, जुन खालको फिजिकल टर्चर जस्तो पनि छ बेला बेलामा, त्यो चाहिँ प्रमुख मुद्दा हो जस्तो लाग्छ उहाँहरूको चाहिँ के।
हजुर हजुर
अब यसमा क्रुअल्टी इन्भल्भ नगरिकन ट्रेनिङ गर्न सकियो होइन, त्यो जुन खालका क्रुअल्टीका एलिमेन्ट्सहरू छन् त्यसलाई निकाल्न सकियो भने त सायद उहाँहरूलाई पनि अलिकति ठिकै छ भनेर भन्नुहुन्छ होला।
हजुर हजुर
हामीले त्यो पनि त गर्न सक्छौँ नि, सक्दैनौँ?
त्यो सकिन्छ हजुर। अब यसमा चाहिँ हजुरले भनिसके जस्तै जस्तो हाम्रो के एउटा सर्टेन रूपमा पहिला चाहिँ हजुरको के हुन्थ्यो भने हात्ती तालिम गर्दैखेरि उनीहरूलाई चाहिँ दुःख दिने, बाँध्ने अनि डोरीमा लगाएर पिट्ने घुमाउने।
पिट्ने।
किन भन्दा हाम्रो एप्रोच चाहिँ के थियो भन्दाखेरि ट्रेडिसनल एप्रोचबाट गर्थ्यौँ, तर अहिले चाहिँ थोरै एप्रोच पनि चेन्ज भएको छ। त्यो कस्तो छ भन्दाखेरि त्यसलाई खुवाउने, मिठो बोल के अरे मिठो मसिनो दिएर उसलाई चाहिँ लोभी बनाउने अनि उसलाई चाहिँ फकाएर गर्ने गरिरहेछ, सुरु भइसक्यो त्यो।
त्यो सुरु भइसक्यो।
त्यसले गर्दा एक खालको चेन्ज चाहिँ छ।
हजुर।
तथापि हजुरले भनिसके जस्तै अब मान्छेले जुन कुरा उठाइरहनु भएको छ, वास्तवमा चाहिँ हात्तीले, सौडाको हात्तीले चाहिँ दुई तिनवटा इस्यु अझै आएको छ। जस्तो जङ्गली हात्तीहरू आए, ब्रिडरहरू आए, गर्न त ब्रिड गरे उनीहरूले, ब्रिडिङ भयो, उसको हात्ती बच्चा जन्मी, ऊ ह्याप्पी छन्, त्यसमा समस्या छैन। तर स्थानीयले के भन्छन् भन्दाखेरि यो तिम्रो हात्ती घरपालुवा हात्ती पाल्यो, जसले गर्दा हात्ती आएर मान्छे मृत्यु भयो, कजुअल्टी भयो, कन्फ्लिक्ट बढ्यो। भनेपछि अहिले दुईवटा खालको सिनारियो चाहिँ भएको के छ भने, एउटा चाहिँ हात्तीलाई चर्न दिने ठाउँ दिनु पऱ्यो भनेर कुरा उठाइरहनु भएको छ, सरकारसँग माग छ उहाँहरूले दिन पऱ्यो।
त्यो त दिनु पर्यो,
मैले अघि हजुरलाई भनेको थिएँ, सरकारी भए पनि, वाइल्डमा भए पनि, क्याप्टिभमा भए पनि हात्ती त हात्ती हो, उसको राइट्स त छ, उसलाई छोडिदियो भने आखिर जाने जङ्गलमै हो, सबै हेबिटेट हो उसको।
दिनु पर्यो हात्तीलाई। हो
त्यसले गर्दा त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, अब नीतिगत सुधारहरू गरेर।
त्यो
अर्को अप्सनमा चाहिँ के गर्न सकिन्छ हजुरको भन्दाखेरि यो ठुलो केज बनाउने र त्यहाँ चाहिँ हात्तीलाई अब सानोले हुँदैन, जस्तो हजुरको वनताराहरू छ, अब हजारौँ हेक्टर जस्तो जग्गा चाहिन्छ र जसको हात्ती हो त्यसले चाहिँ सुरक्षित राख्नु पऱ्यो।
सानोमा नराख्ने।
फेरि यो होइन कि हात्ती लगेर त्यो ठुला खुल्ला एरिया छ छोडिदिने अनि त्यसपछि त्यो समस्यामा पार्ने। यदि त्यसरी गऱ्यो भने एक
त्यहाँ धेरै धेरै हात्ती एकै ठाउँमा राख्यो भने त झन् समस्या होला नि।
त्यसलाई चाहिँ क्याम्प क्याम्पमा राख्ने हजुर, जस्तो थाइल्यान्डहरूमा छ नि सर्टेन सर्टेन क्याम्प बनाउने, जस्तो आज चाहिँ एउटा साउको हात्ती एक ठाउँमा छ भने त्यसको फेरि 200-300 मिटर पर अर्को क्याम्प बनाउने, उसले त्यहाँ म्यानेज गर्छ। तर त्यसमा एउटा समस्या के हुन्छ हजुरको भन्दाखेरि हात्ती र हात्तीसार त हजुरले बुझिसकेको छ, उनीहरूको चाहिँ अब फ्यामिली बन्डिङको कुराहरू अरू चिज हुन्छ, सँगै बस्दाखेरि हात्तीले कम्युनिकेट पनि गर्छ हजुर, लगभग लगभग 15 देखि 20 किलोमिटर कम्युनिकेसन गर्छ उसले चाहिँ अब ब्रिडिङको टाइममा पनि त उसले बोलाउन सक्छ, हात्ती बोलाउन सक्छ।
हात्तीले कम्युनिकेट पनि गर्छ नि, 2 किलोमिटर 15-20 किलोमिटर
भनेपछि त्यहीँ पनि दुईवटा तिनवटा भाले आयो भने त त्यहाँ अर्को समस्या हुनसक्छ। त्यसले गर्दा चाहिँ अब कि त एकदमै अत्याधुनिक हुनु पऱ्यो, वनताराहरू जुन गरिरहेछ अम्बानीहरूले गरे जस्तै गर्न सक्नु पऱ्यो, त्यो सम्भव छैन। र ठुलो एरियामा राख्नलाई एउटा चाहिँ सामाजिक हिसाबले पनि समस्या हुन्छ, माउतेको आफ्नै हजुरको सामाजिक समस्या हुन निम्तिन सक्छ, परिवार परिवारमा विभेद हुनसक्छ, त्यो एउटा सामाजिक समस्या छ भने अर्को चाहिँ हजुरको हात्ती हात्ती पनि जुझ्न सक्छ। जस्तो हात्ती मिलेको रहन्छ भने एउटा हात्तीले अर्को हात्तीलाई मारिदिन सक्छ।
मारिदिन सक्छ।
हजुरलाई एउटा चाहिँ म चितवनको भन्छु, दुईवटा हात्ती थिए हाम्रा, एउटा चाहिँ हजुरको रामगज अनि एउटा शेरगज, ठुलो रामगज भन्ने थियो कि हजुर।
यसलाई छोटो गरौँ, समय गरिन्छ।
आफ्नै हात्ती दुईवटा नमिलेर एउटाले अर्कोले नमारेसम्म छोड्दै छोडेन,
हात्तीको त्यो छ हुन्छ, त्यो त त्यही त।
त्यसले गर्दा त्यहाँ त्यो समस्या चाहिँ
अब यसलाई यो विषय चाहिँ एउटा गहन विषय छ, वास्तवमा हामीले अगाडि जाँदाखेरि सोच्नुपर्ने विषय हो यो। किनभने हात्तीको व्यवस्थापन यदि चलाउन दिने हो, टुरिस्टलाई चढ्न दिने हो भने हात्तीको स्वास्थ्य त ख्याल गर्नु पऱ्यो नि, कहाँ चराउने होइन, त्यो व्यवस्थापन गर्नु पऱ्यो।
ख्याल गर्नु पऱ्यो।
अर्को क्रुअल्टी सायद त्यसलाई त घटाउनु पर्छ।
अर्को उपाय भनेको हजुरको यदि नचढ्ने हो भने, जस्तो अहिले टाइटप्सले एकपल्ट गरेको थियो नि हजुर, हात्ती सँगसँगै हिँडाउने, अरू हिसाबको एडभेन्चर दिने नि, चढाउन नचढाउने भने त उसँग सँगसँगै हिँडाएको त लान सकियो, उसलाई चाहिँ त्यो इन्जोयमेन्ट गर्ने, अरू प्रोडक्टहरू चाहिँ गर्न सक्ने।
त्यो खालको त्योतिर पनि जानुपर्छ जस्तो लाग्छ। हजुर। अब अशोकजी, अब अन्तिम अन्तिम प्रश्न, यो इन्फ्रास्ट्रक्चरको कुरा निकै ठुलो छ होइन, अब धेरै इन्फ्रास्ट्रक्चरहरू नेपालमा आइरहेको छ, यसले हात्तीलाई त अझ खण्डीकरण गर्छ कि हात्तीको सङ्ख्यालाई, हात्तीको जुन पपुलेसन छ नेपालमा, तपाईँलाई के लाग्छ, यसको लागि के गर्नुपर्छ? छोटकरीमा भन्नुहोस् है, छोटकरी।
चारवटा जस्तो अब यसमा सर, चारवटा जस्तो अब हात्तीको हेबिटेटमा चारवटा चाहिँ लिनियर इन्फ्रास्ट्रक्चर बन्दैछ। एउटा कोस्टल हाइवे, त्यसले पनि एलिफेन्ट हेबिटेट छुन्छ हजुर, हुलासकी सडक।
पोस्टलाई
त्यसपछि हजुरको नेसनल हाइवेको एक्सटेन्सन भइरहेछ, 2 लेनबाट 4 लेन बन्दैछ पूर्व पश्चिम राजमार्ग।
पूर्व पश्चिम राजमार्ग,
अनि तेस्रो भनेको हजुरको मदन भण्डारी राजमार्ग, अनि चौथो भनेको पूर्व पश्चिम रेलवे।
मदन भण्डारी,
यी चारवटै रेलले चाहिँ हजुरको वनबाटै जान्छ, जुन चाहिँ हात्तीको प्राइम हेबिटेट हो, त्यसलाई एक्सटेन्सन गरिरहेछौँ।
चारवटा
हजुरले भन्नुभएको जस्तो अब हामीले गर्नु पऱ्यो के भन्दाखेरि, जस्तो अहिले नीतिगत रूपमा जुन अहिले आएको छ नि हजुरको लिनियर इन्फ्रास्ट्रक्चर गाइडलाइन जुन छ नि इम्प्याक्ट मिटिगेसनको लागि, त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली फलो गर्नु पऱ्यो।
गर्नुपर्ने के त, अब के गर्नुपर्छ? स्ट्रिक्टली फलो गर्नु, स्ट्रिक्टली फलो गर्नु पर्यो।
र हात्तीको लागि चाहिँ अब अहिले चाहिँ हाम्रो सुरुवात त भएको छ, र हात्ती त सानो पासले सानो चिजमा जाँदैन, उसले त जबसम्म आफू चाहिँ जस्तो 22-24 फिटसम्म यसरी सुरले चेक गर्छ, आफू चाहिँ पर्फेक्ट म सेक्युर छैन भने लाग्दैन, तबसम्म क्रसै गर्दैन।
हजुर,
त्यसले गर्दा चाहिँ उसलाई जुन एउटा मापदण्ड छ, जस्तो हजुरको आइयुसिएनले बनाएको मापदण्ड छ यो लिनियर इन्फ्रास्ट्रक्चरमा पासेजहरूको हाइट के हुने, लम्बाइ के हुने, कुन हिसाबले बनाउने, अन्डर पास ओभर पास, र हाम्रो नेपालको पनि गाइडलाइनले हामी फलो गरेर अनिवार्य गर्न सक्नु पऱ्यो हजुर।
त्यसलाई फलो गर्नु पर्यो, अनिवार्य गर्नु पर्यो होइन।
अनि त्यसपछि हामी त्यो कुनै पनि हालतमा कम्प्रोमाइज नगरेर गर्नुपर्छ।
ठिक छ, अब लामो धन्यवाद, लामो समयसम्म हामीले कुरा गऱ्यौँ। अशोकजी, छोटो केही छ लास्टमा भन्नुपर्ने, केही छुटेको जस्तो लागेको छ तपाईँलाई? छ भने भन्नुहोस्, नभए हामीले अहिले अब समापन गरौँ।
यसमा सर अब सबभन्दा पहिले त सरलाई धन्यवाद। अर्को कुरो के हो भने म त सर गाउँबाट आएँ, मलाई चाहिँ अब पढ्नलाई सुरुमा चाहिँ पढेँ, फरेस्ट्री पढेँ, अनि त्यही फरेस्ट्री पढ्ने क्रममा हजुरसँग चिन्जान भयो, हजुरसँग मोटिभेट भएर म बर्डमा पिएचडी गर्नु पर्ला जस्तो लाग्थ्यो र यो चाहिँ म अहिलेसम्म यहाँसम्म आइपुगेँ। हजुरले जुन इन्सपिरेसन दिनुभयो त्यसैबाट म इन्सपायर भएँ एउटा। अर्को चाहिँ हजुरको सुरुमा चाहिँ अब यता आइसकेपछि सरहरूसँगको निरन्तर अब भएपछि मैले चाहिँ अब पिएचडीसम्म पनि पढ्न पाएँ निरन्तर सपोर्टमा। त्यसले गर्दा अब सरहरू सबभन्दा पहिले चाहिँ आमा बाबाप्रति म कृतज्ञ छु, गुरुजनप्रति हजुरलाई गुरुहरूप्रति म कृतज्ञ छु जसले गर्दा म यहाँसम्म आइपुगेँ हजुर।
धन्यवाद अशोकजी, ठिक छ, ठिक छ,
र एउटा चाहिँ हात्ती भनेपछि अब पूर्व पश्चिम एउटा चाहिँ हजुरको उहिले गर्दा चाहिँ के थाहा पाइयो भने कुन ठाउँमा हात्ती आयो भने तुरन्तै थाहा हुने भयो। जुन हजुरसँगको लिङ्केजमा जुन साथीहरू अझै हुनुहुन्छ मसँग, हात्ती कता निस्क्यो, कुन बाटो हिँड्दैछ, कहाँनिर हात्ती दुर्घटना भयो, कहाँ मान्छे मऱ्योसम्मको इन्फर्मेसन आउने भएको हुनाले चाहिँ एउटा चाहिँ नेपालभरिको चाहिँ इन्फर्मेसनको हिसाबले पनि र हात्ती संरक्षणमा यदि हामी लागिरह्यौँ भने मलाई लाग्छ अब एकल प्रयासले त सम्भव छैन, गभर्मेन्टको अब हजुरहरूको अफकोर्स अनि संरक्षण साथीको सबैको सहयोग भयो भने एउटा जुन चाहिँ यो एक्सटिन्सनमा जान सक्ने सम्भावित यो इन्डेन्जर लिस्टको क्रिएचर, मेगा क्रिएचर जुन चाहिँ एस्मेटिक भन्छ, यसले चाहिँ जोगाउन सक्छ।
जो सकिन्छ। हस् हस्, धन्यवाद अशोकजी, यहाँ आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज हामीसँग पाहुनाका रूपमा डाक्टर अशोक कुमार राम, जो हात्ती विशेषज्ञ हुनुहुन्छ नेपालको, यसको साथै उहाँको चाहिँ अब अर्को परिचय भनेको उहाँ प्रमुख संरक्षण अधिकृत बर्दिया राष्ट्रिय निकुञ्जको विगत 2 वर्षदेखि त्यहाँ बसेर काम गरिराख्नु भएको छ। उहाँबाट हामीले धेरै कुराहरू हात्तीका बारेमा सिक्यौँ। हात्तीले 15-20 किलोमिटर लामो दूरीमा सञ्चार गर्न सक्छ भन्ने कुरादेखि लिएर नेपालमा हात्तीको सङ्ख्या कति छ, हात्तीको आनीबानी, हात्ती र मानिसको सम्बन्ध का बारेमा हामीले धेरै कुराहरू उहाँबाट सिक्न पायौँ। र तपाईँलाई पनि यो श्रृङ्खला हेरिरहँदाखेरि केही नयाँ कुराहरू सिकेँ जस्तो लाग्यो र अरूलाई पनि सिकुन् भन्ने लागेको छ भने यो एपिसोड, यो भिडियो सेयर गरिदिनु होला। आजको प्रकृति संवादबाट हामी यहीँ बिट मार्छौँ। अर्को श्रृङ्खलामा फेरि भेट हुन्छ। धन्यवाद, नमस्कार।